ठेलेकै छन्, कुरा गरेर भएन होइन। हामी देखेकै छौँ, दिनदिनै 4 घन्टा दिनदिनै हेर्छु मैले, एभ्री डे सेलिङ छ। नपत्याए तपाईँ एक हप्ताको फ्लोर सिट हेर्नु, प्लेस खोलेर पनि ठेलेका छन् मान्छेलाई। कोही कसै न कसैलाई आपत्ति छ यहाँ, तपाईँ 50% कर बढ्यो भनेर। हामी त अब माथि फसेको मान्छे हो, कहिले साउ आउला र निस्किन पाए हुन्थ्यो भन्ने मात्र छौँ हामी।
होइन, 10% ल्याउने पनि कस्तो समयमा ल्याएको। अब कुनै समय एउटा यस्तो हुन्छ नि, अब घर जग्गा चलेको छैन, सेयर चलेको छैन, आर्थिक मन्त्री जस्तो छ, यही बेला चाहिँ यही ठाउँ हो भनेर हालिदियो। अब त्यो चाहिँ अलिकति राम्रो भएन अलिकति।
बजार बढ्दै गएपछि 200-300 बजार बढ्यो भने उधारो पनि किन्न मन लाग्छ आफैलाई। बजार घटेपछि त्यही किन्न मन लाग्दैन, अझै घट्ने हो कि भन्ने लाग्छ। अब त्यो त्यही हो, चलिरहेछ। कम्पनी चाहिँ जस्तो कम्पनी हो भने किन्ने हो, हाल्यो भने लिस्टेड भएको कम्पनी हो, ट्रेड गर्ने हो। राम्रो नराम्रो भन्ने त्यस्तो पछि मूल्यले भन्छ।
अनि भागेर जाउँ, कुन ठाउँ जाउँ, खोइ के जातिको सहर हुँदैन पाउँछौँ, कहाँ जाने?
मूल्यले त्यही कम्पनीको कारोबार हामी ट्रेडिङ गर्न नि खोज्ने, कम्पनी राम्रो चाहिने, राम्रो कम्पनी सबैले प्लेज गरेर राखेको हुन्छन्, भोल्युम छैन। त्यही तपाईँको त्यही आँखा खोला एनएचपिसी रिडी तपाईँलाई म हामीलाई मन नपरेर भयो भने खेलाडीलाई मन परेको छ यार, दिनदिनै पैसा हालेको हालै छ। हामीलाई मन नपरेर भयो, मैले चलाउँछु नि त्यही। कि त म सर्ट टर्म ट्रेडिङ गर्दिनँ भन्नु पऱ्यो। यदि ट्रेडर हो भने त जे बजारमा चलिरहेको छ त्यही चल्नु पऱ्यो, कि पोजिसनल ट्रेड गर्नु पऱ्यो, 6 महिनामा पैसा कमाइ हुन्छ यार भन्ने हिसाबले चल्नु पऱ्यो। सर्ट टर्म ट्रेडिङ गर्न खोज्ने, इन्भेस्टिङ पोर्टफोलियो बनाउने, अनि चाहिएको छ 72 घन्टामा। अनि ताल बेतालको कुरा गरेछ बसिरहेको छ। त्यो बुङ्गलले के दिन्छ र? त्यो बुङ्गलले अहिलेसम्म इतिहासकै सबभन्दा उच्च बिन्दुमा पुगेन हिजो, के दिन्छ र? अब त्यही छ कारोबार, त्यही छ, चकचक त्यहीँ भइरहेछ। त्यो सिएफसिएलले के दिन्छ र? त्यो फाइनेन्स मन पर्दैन मान्छेले, त्यो फाइनेन्समै कारोबार छ। 3-4 दिनसम्म त रेगुलर एक नम्बरमा बस्यो, टप टप टर्नओभरमा। त्यहीँ छ पैसो, त्यहीँ आँखा खोलामा छ। त्यहाँ अब आफूसँग छैन, अब कमाइन भनेर अनि तपाईँको चाहिँ मान्छेलाई यहाँ गाली गलौज गर्ने, पेलिया छ, हेपिया छ, कामसाम छैन। अब कुन बेला म अहिले म यस्तो फिल्टर गरेर अहिले प्याट प्याट रिमुभ हान्नुपर्ने छ मान्छेहरूलाई यहाँ।
हाम्रो यार यो सोनाम बाबु यार, किन निराश?
निराश होइन घुमेन दाजु, यो सत्य हो कि यो हाम्रो निरव प्रधान बादशाहले भने जस्तो कट्टु सत्य हो दाजु, यो कट्टु सत्य हो नि।
घट्दै त घट्दैन।
जहाँ कहिलेकाहीँ बटम फिसिङ गर्न खोज्दाखेरि झुक्केर बढाइदिन सक्ला नि, कसैले कुनै दिन बढ्न सक्ला, सर्ट टर्म ट्रेडिङमा 72 घन्टामा आउनु सक्ला। न यदि 72 घन्टा पनि चाहिने मान्छेलाई त जस विकली बेसिस विकमा अब इन आउट गर्न खोज्ने मान्छेलाई त टप टर्नओभरमै आएको कम्पनी हो नि भने क्या, होइन र भने। त्यही सोलु तपाईँको अस्ति 635मा टोपी लायो भन्थे, अब म त्यही सोलु अब आज चाहिँ होइन यस्तै अब।
630मा किनेको हेर्नुहोस् है।
अलिक भ्याउनु भयो 33मा, गजब गर्नुभएछ,
630मा किनेको।
गजबै गर्नुभएछ नि।
आज त मजाले बेच्न पाएको थिएँ।
मेरो त 40, मलाई त 40 परेछ हौ मलाई त एभरेजमा।
ए, मैले त 630मा किनेको।
ए गजब भएछ।
अनि अर्को अप्पर हेवाले पनि मलाई राम्रो गर्यो।
600 तल भ्याउनु भयो कि कतिमा भ्याउनु भयो अप्पर भए चाहिँ?
म त अहिले कति चलेछ अरे त्यो?
अहिले 38 40 त्यस्तै होला मेरो हिसाबले।
580को हो मेरो भाइ।
ए गजबै रहेछ नि। 500 कतिको 38को?
580।
ए ए ए भनेपछि त्यो त्यो पिएचसिएलले 5 लाख छ,
त्यतिखेर सेलेको थियो। एकचोटि एकचोटि सर्किट लाएर कति 636मा गएको थिएँ नि।
त्यो 5 लाख किता त्यो पिएचसिएलले बेचेपछि कुरो होइन?
अँ अँ, अँ। एकचोटि सर्किट लाएर फेरि तल झरेछ कि त्यो।
त्यो पिएचसिएलले 5 हो 600मा त्यसले बेच्यो होइन, 600मा बेच्यो अनि माथि गएको थियो, फेरि तल आयो त्यसपछि।
उम्, तल आयो फेरि।
अँ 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 अँ।
त्यतिखेर पनि मैले गरेको थिएँ, अलिअलि ट्रेड गरेको थिएँ। अहिले पनि फेरि तल आउँदाखेरि पनि गरेको थिएँ कि अलिअलि।
ए दुईवटा स्टकले अलिअलि गरिदिएछ, नत्र त अरू स्टकहरू त त्यस्तै छ जुन पायो त्यही। ओभर ट्रेडिङ गर्छु कि मैले।
के को ओभर ट्रेडिङ हो नि? त्यस्तै त्यस्तै राम्रो मूल्यमा लिएर बस्नु, फन्डामेन्टल हेरेर पनि काम छैन कि हाम्रो बजारमा।
खराब बानी।
जति जो कराए पनि म भनिदिनु मुखै भनिदिनु सक्छु होइन, जो आयो नि म मुखै भनिदिनु सक्छु। बजार फन्डामेन्टली केही
हेर्नु त लोसी दाइहरू त तपाईँलाई माथि राखेर फन्डामेन्टल काम छैन भनेर यस्तो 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 गरेर चाहिँ यो ट्रेडिङ।
केही ख्यासिया छैन बजारमा। बजारमा अहिले ट्रेडिङले कमाइरहेको छ, जसले जति परे पनि। त्यो सिद्धार्थ ब्याङ्क त 200को 400 पुगेर डबल भयो भनेर बसेर भयो। कमाउनेले अहिले कमाइराखेको, आँखो खोलाले जब 3 महिनामा पछि डबल बनाइदियो, गर्नेले बनायो नि, बनाउनु कसैले त बनाइरहेछ नि यार। तपाईँ हामीले नबनाऊ होला, कसैले त बनाइरहेछ नि यार। यो स्वीकार्नु पऱ्यो कि यो एक्सेप्ट गर्नु
मैले
सबैले बनाउनु
पऱ्यो कि।
पनि मैले
पर्यो के सोनम बाबु यार, सबैले बनाउनु पर्यो यार।
हेलो सर, एउटा कुरा।
एकजनाले बनायो उचालेको कम्पनीले
तपाईँलाई भन्छु होइन।
सबैले त सबैले ए तपाईँको US market all time हाईमा छ।
कमायो भनेर तिमीले उदाहरण दिने यार, यस्तो पनि कुरा गर्ने बाबु यार।
युएस मार्केट अस्ति भर अल टाइम युएस मार्केट अस्ति होइन होइन, युएस मार्केट अस्ति भर अल टाइम हाई पुगेको थियो।
उचालेको स्किपले कमाउनु त यहाँ नेप्लेजमा मान्छेले कमायो त 2400, तर कतिले कमायो भन्ने कुरा हो नि त।
सबैले कसरी कमाउँछ बजारमा पैसा भने के कसरी कमाउनु सम्भव छ सबैले पैसा कमाउन भने सबै इन्भेस्टिङ गरेर बस्ने, सबै सबै इन्भेस्टिङ गरेर मूल्य कसरी बढ्छ?
पर्यो, त्यो वातावरण बनाउनु पर्यो, नचाल्नु पर्यो, डिभिडेन्ड दिने क्षमता हुनु पर्यो कम्पनीको।
ए
खालि उचालेको कम्पनीले कमायो भनेर उदाहरण
अवस्था नगरौँ। हेर्नु घुमन्ते
सबैले
दिने यार।
दाजु, घुमन्ते दाजु, कुन चाहिँ फन्डामेन्टल घटेको छैन यो चाहिँ बताउनुहोस्।
सबैले इन्भेस्ट गरेर मूल्य कसरी बढ्छ?
होइन, त्यस्तो लागे मात्रै हो।
होइन, कुन चाहिँ जस्तै नबिल ब्याङ्क 1400मा मेरो फुपूले किन्नु भएको थियो अरे होइन, अहिले पनि राख्नु भएको छ।
वर्ष अगाडिको हो कि 5 वर्ष अगाडि हो, 5 वर्ष।
हो, अब त्यो बोनस खाएर पनि त्यो भाउमा नजाने भयो होइन, त्यो कहिले असुल हुन्छ?
हेलो सर, हेलो, एउटा कुरा सोध्न मिल्छ होला सर? Hello hello.
Sir भन्नुहोस्, जान्नेले बताइदिनु।
ए मैले सोध्न खोजेको चाहिँ त्यो एउटा के भन्दाखेरि होइन सर, त्यो प्रमोटर सेयरको बारेमा थियो होइन।
एउटा होइन।
अनि सरहरूलाई थाहा चाहिँ छैन, त्यो एउटा जानकी केबल इन्डस्ट्रिज भन्ने त्यसको प्रमोटर सेयर किनेको होइन सर, 5,000 किता। अनि त्यो चाहिँ हजुरलाई के थाहा, केही थाहा छ सर त्यसको बारेमा?
त्यो अरूलाई भन्दा नि तपाईँले के थाहा पाएर किन्नुभयो त्यो बारेमा?
म त विदेशमा बसेको होइन सर, अब त्यो अरूले भन्यो कि साथीहरूले त्यो राम्रो हुन्छ, अलि पछि आइपिओ आउँदैछ भनेर किनेको होइन। अनि त्यसरी चाहिँ साथीको कुराले किनेको।
फेरि साथीलाई नै सोध्नु, साथीलाई नै फेरि सोध्नुपर्ने भयो सर।
अनि त्यो अँ, होइन त यहाँ पनि होइन, यहाँ पनि हजुरलाई कसैलाई केही थाहा छ कि त्यो कम्पनीको बारेमा भनेर यसो बुझ्न खोजेँ मात्रै।
होइन सर।
किन्ने होइन कि सर, प्रोमोटर जानुहोस्, कहिले
हुन्छ अब खत्तम खत्तम हो। आइपिएलमा कति वर्षपछि आउने हो?
कहिले आउने हो तहिलेसम्म तपाईँ त जानुहोस्, 10 वर्षपछि आउला, 10 वर्षमा तपाईँले त पैसालाई 10 गुणा बनाइसक्नुहुन्छ। किन प्रमोटर किन्नु पर्यो?
हजुर।
कि डिस्काउन्टमा 100 मुनि पाउँछ भने किन्ने हो, हेर्नुहोस् डिस्काउन्टमा प्रमोटर सेयर।
100 मुनि होइन सर, म त त्यो कति 170 75 त्यस्तोमा किनेको।
कुन कम्पनीको रे आइपिओ?
हो।
कुन कम्पनी भन्नुभयो?
Janaki cable, Janaki cable industries.
ल गजब छ, तपाईँले त महँगो हालेर किन्नुभयो रहेछ।
तपाईँको तपाईँले तपाईँले किन लगाइनु तिन वर्षपछि तिन वर्षपछि लकिङ खुल्छ र बेचौँला भन्ने सोचले किन्नु खोज्नु भएको हो कि राम्रो कम्पनी देखेर हो?
100 मुनि पायो भने किन्ने हो हेर्नुहोस् प्रमोटर सेयर।
राम्रो कम्पनी भन्दा पनि त्यो हाम्रो त्यो अब छिट्टै 3-4 महिना आइपिओ आउँछ भनेर लाई भनेर सुनाइदियो होइन। अनि आइपिओ आएपछि त अब त्यो आइपिओ आएको 3 वर्षपछि त अब बेच्न मिल्छ नि त। अनि त्यही सोचेरै किने हो सर।
सेभेनको पाइपलाइनमा अहिले आइपिओको लागि पाइपलाइनमा आएका कम्पनीहरू पनि सबैले चाहिँ तपाईँको स्वीकृति पाउँछन् भन्ने के ग्यारेन्टी छ र?
सर, कम्पनीको प्रमोटर, कम्पनीको प्रमोटर बेचिने सर यो मेरो
छैन।
तपाईँको अहिले तपाईँको यति ढिलाइ गरेर नयाँ सरकारले बल्ल बल्ल एउटा मान्छेलाई नियुक्ति गरेको छ धितोपत्र बोर्डमा।
कम्पनी।
हजुर।
उसले त तपाईँको त्यहाँ अलिकति पनि कम्पनीमा अलिकति मिस्टेक, अलिकति त्यस्तो अलिक नराम्रो घोटाला देखेर यदि कम्पनी आउँदैछ भने उसले त रोकिदिन सक्छ, किनकि उसले त काम गरेर देखाउनु पर्ने छ अहिले त।
हजुर।
उसले सुरुमै अलिकति मिस्टेक गर्ने, अलिकति खान त हेर्नु मान्छे भएपछि अलिक लोभ लागिहाल्छ, अब ढिलो चाँडो खान्छन् हेर्नु, अलिक मौका मिलेपछि त सबैले खाने नै हो होइन।
हजुर।
तर तपाईँको चाहिँ अब सुरुमा त उसले काम गरेर देखाउनु पर्ने छ। सुरुमै उसले खाँदैन हेर्नु, खाने मान्छे रहेछ भने सुरुमा खाँदैन, काम त गर्नु पऱ्यो।
अँ,
अब अहिले चाहिँ कम्पनीहरू चाहिँ त्यसरी अहिले जुन तरिकाको त्यो सोचिया छ त्यसरी चाहिँ लिस्टिङ सबै कम्पनी हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। अब चाहिँ केही समयलाई अलिकति अब किनकि सप्लाई फ्याक्टर यति भइसकेको छ कि बजारमा सबै मान्छेको माग पनि त्यही छ, सप्लाई मात्र बढ्यो, हामीलाई डिमान्डतिर साइडमा केही भएन भन्दै गर्दाखेरि जुन पाइ त्यही कम्पनीलाई लिस्टिङ गराउनु भएन नि।
हजुर सर।
हामीलाई त अहिले धितोपत्र बोर्डमा आज पनि अहिले अर्थमन्त्रीको सुन्नुभयो होला, उहाँको अभिव्यक्ति नै त्यही छ। हाम्रो दोस्रो बजारमा चाहिँ तपाईँको टु मच म्यानिपुलेसन, यहाँ चाहिँ गर्नु नहुने काम भइरहेछ होइन। यहाँ चाहिँ तपाईँको केही मान्छेले तपाईँको हातमा लिएका छन् भन्ने कुरा उहाँको त त्यो प्रश्नै बुझिन्छ त।
हजुर हजुर।
त्यतिखेर त्यो भन्दा गर्दा चाहिँ सबै कम्पनी मैले त्यो जान कि बुझेर बोलेको छु होइन है, एबिसी जुन पनि कम्पनी हुनसक्यो।
हजुर।
त्यो भन्दै गर्दा जुन पनि कम्पनी अब लिस्ट त्यो पाइपलाइनमा आए पनि त्यो आउँछ भन्ने छैन कि ग्यारेन्टी।
हजुर सर, बुझेँ।
त्यो भएर त्यो रिस्क नलिनु, त्यो कोहीमा स्क्याम हुनसक्छ, केही हुनसक्छ।
सरले लिइसक्नुभयो सोनाम सर अब।
अँ, मैले त किनिसकेको सर, 5,000 किता किनिसकेको।
किनेको त सोच्नु हुँदैन। मैले त्यो अस्ति अस्ति त्यो तपाईँको सोलो हाइड्रो किनेर फन्डामेन्टल हेरे जस्तै हुन्छ।
हजुर।
त्यो पैसा लगानी परिसक्यो, अब त्यो घटे पनि बढे पनि के भयो त त्यो अनि।
त्यही त यसो बुझ्न खोजे मात्रै क्या सर यहाँ।
अब त्यो किनिसकेँ किनिसकेँ, बरु हजुरलाई फाइदा के हुन्छ भने भोलि बिहान दिन तपाईँ 200 200मा कोही तपाईँको किन्न आयो भने त्यसलाई ठेलिदियो भने 30 रुपियाँ आएर क्यापिटल गेन भयो नि।
होइन। हजुर।
ठेलिदिने।
अँ,
नभए भने त पाँच विदेशमा हुनुहुन्छ 5,000 कितालाई कति भएर माया मारे नि भयो।
8,75,000 जति चाहन्छु, त्यही भयो, 8,75,000। अब के गर्नु सर, मलाई पनि थाहा नभएको, म त यो ठ्याक्क होइन।
तर केबल कार
अब त्यो म त अझ आफूले सोचेँ कि यति त धेरै सस्तोमा आएको भनेको सोचेको त म त।
170 सस्तो भयो।
एक सय। अँ, म त त्यही सोचेको क्या सर, अब के थाहा र मलाई यस्तो हुन्छ भने त।
तपाईँको यो घोराई सिमेन्ट छ नि, यो तपाईँको 400मा आस लाग्छ आइपिओ यो।
हजुर। ए हजुर हजुर।
अब लकिङ खोल्दैछ, अब त्यो त्यो त्यसले त्यो मूल्य नि पाउला जस्तो छैन।
प्रमोटरको आएसी।
अब अलिकति सप्लाई ठुलो फ्याक्टरमा चाहिँ पर्ने म हेरिदिन्छु अलिक सबै भोलि बिहान बजारमा चाहिँ मूल्य पाइन्छ भन्ने छैन कि त्यही माथि। अब हेर्नु न, अब पहिलाको सिनियरमा चाहिँ हो जुन कम्पनीमा मान्छेले पैसा कमाए।
हजुर।
अब त कस्तो भने यति धेरै कम्पनी लिस्टिङ हुँदैछ कि नेप्सेमा यति धेरै कम्पनी लिस्टिङ हुँदैछ कि अब किन्ने मान्छे त बाहिरको मान्छे कोही आएर किनिदिँदैन हेर्नु, हामीले नै किन्ने हो होइन।
हजुर। हजुर।
जो भने हामीले नै किन्ने हो। अब भोलिका दिनमा अब अहिले त तपाईँको जुलाई महिनामै कति कम्पनीको लकिङ खुल्दैछ। त्यसै गरी तपाईँको चाहिँ अब अहिले अहिले आइपिओ आएका फेरि खुल्नेवाला छन् होइन। जस्तै अहिले हामीले हजार हजार माथि तपाईँको जुन चेन्जीहरू हामीले अस्ति कारोबार गरियो, ती कम्पनीको लकिङ खुल्छन् 3 वर्षपछि त।
हजुर। हजुर।
अनि त्यो त्यो सबै कम्पनीको
सोनमजी, थोरै जानकारी गराएँ। घोराई सिमेन्ट
उम्,
भोलिका दिनमा लिस्टिङ भएर सप्लाई आउँदा त बजारले
घोराई सिमेन्ट चार सय पैँतिसको आइपिओ आएको तिन सय पचहत्तर छ है अहिले।
हजुर।
बजारले त्यो लेभलको सप्लाई त थेग्न सक्छ जस्तो लाग्दैन मलाई त।
हजुर सर, हजुर।
अनि आजको दिनमा जस्तो 1को 5 हुने मैले एक्सपेक्टै गरेको छैन क्या।
भनेपछि अब त्यही हेर्ने बस्ने मात्रै भयो भने त सर, अब त्यही हो।
घोराई सिमेन्टको आइपिओ 435मा आएको अहिले 375मा चलेको छ है।
घोराइ घोराइ पछि गएर शिवम जस्तो नि हुन सक्यो के। शिवममा अनि कम सेलिङ दिएथे।
शिवम चाहिँ शिवममा प्रमोटरले नै ठेले हो।
अहिले पनि घोराइमा सेलिङ दियो भनेर।
आजको दिनमा पनि तपाईँको अलिकति माथि गयो प्रमोटरले ठेल्छ। यहाँ भन्न चाहिँ अर्कै तरिकाले यहाँ चाहिँ त्यसरी डिस्क्राइब गरिने गरेको छ होइन। शिवम चाहिँ जहिले पनि 700 पुगेपछि कसरी मान्छे आउँछन् भन्ने कुरो त होला थाहा, हामी सबैलाई थाहा छ त, बोल्यो भने पोल्छ मात्रै हो होइन। जहिले पनि 700 पुगेपछि कस्तो माहौल बन्छ क्लब हाउसमा सबैलाई थाहा छँदैछ त। कसैलाई बोल्न मन लाग्छ रिसाउँछन् भनेर बोल्नुहुन्न कोही तपाईँको अब किन पर्सनल लिने भनेर होला।
शिवममा पनि कम्ती ठेलेको थिएन कि शिवम यस्तो खेलेको।
सात सय सात सय पुगेपछि त यहाँ सधैँ सधैँको खेल हो त यहाँ क्लब हाउसमा। 700 शिवम 700 पुगोस् त यहाँ सधैँको खेल हो त, हजुरलाई थाहा छैन र?
शिवममा पनि यस्तो ठेलेको हेर्नुहोस्, 400 मुनि मुनि ल्याउला जस्तो गरेको थिएँ।
अनि सोनाम सर, के छ खबर? के हामी एचआइडिसिएल होल्डमै हो कि के हो सर हामी?
मसँग छ, अलिकति छ।
हो।
लस छ अब एभरेजिङ चाहिँ गरेको छैन होइन। अब बजार अब असार मसान्त अघि चाहिँ म एभरेजिङ चाहिँ गर्दिनँ।
त्यही त म पनि कसो कसो।
अहिले चाहिँ फेरि एभरेजिङ गऱ्यो भने ट्रेडिङ पैसा हुँदैन मसँग। त्यही भएर अहिले ट्रेडै गरिरहेको छु अहिले चाहिँ फ्याटाफुट्टा फ्याटाफुट्टा यो बुङ्गल सुङ्गल माबेल साबेल अब यो सिएफसिएल पिएचसिएल होइन। अब बिचमा अलिकति बन्दीपुर सन्दीपुर अहिले फेरि सोलु होइन। अनि माइक्रो साइक्रो अब अलिकति अब चाहिँ बेला भयो कि एक दुईवटा माइक्रो लिने बेला भयो भन्ने भइरहेछ। नभए चाहिँ अब त्यो एचआइडिसिएल चल्ने बेलामा चाहिँ मार्केट चल्नुपर्छ कि मार्केट नचलिकन ब्याङ्क पनि चल्दैन, एचआइडिसिएल पनि चल्दैन, त्यो सिद्धार्थ पनि चल्दैन बजार चलेन भने। त्यो चाहिँ कहाँ लेख्ने हो लेखेर राख्नुहोस् होइन। जसले जे भने पनि फन्डामेन्टल हेरेर पनि चल्दैन त्यो, फन्डामेन्टली स्ट्रङ भए पनि चल्दैन त्यो बजार चलेन भने। त्यो चल्दैन। अहिले तपाईँको अब बजार एचआइडिसिएल बजार चल्ने बेलामा एचआइडिसिएल पनि चल्छ, किनकि बजार चलाउनलाई त एचआइडिसिएल चलाएकै छ, जहिले पनि चलाएकै देखिन्छ। अब एक दिनमै लस रिकभर हुन्छ त एचआइडिसिएलको त। अब 15% पढ्न पाइहाल्छ बजारमा कुनै पनि स्क्रिप्ट।
सोनम गुरु, मैले आज सोपान किनेको त्यसको हालखबर के होला अब आउने हप्ता हजुर?
कति छ।
तपाईँले किस्त बढ्नै पर्ने हो के अरे? त्यसै किन्नु हजुरले फेरि सेयर सर होला चिन्छु मैले। तपाईँ फेरि अध्ययनशील मान्छे।
म त नयाँ सिकारु हो हजुर, यहाँ हजुरले केही ज्ञान दिनुहुन्छ कि भनेर आएको हजुर।
तपाईँ अध्ययनशील मान्छे।
म पनि नयाँ परे बजारमा सोनम भाइ, के गर्ने हो? हेर्ने कि बस्ने कि छिर्ने कि के गर्ने हो? नयाँ मान्छेलाई सिकाइदिनु पर्यो।
हुन्छ, लगानी गर्दा। पुरानो त को छ र?
सोनामले चाहिँ अरू चाहिँ के अरूले चाहिँ के गरेर बस्छन् हौ? ओ सोनाम भाइ,
हजुर दाजु हजुर।
अनि सबलाई तिमीले सिकाएपछि अरू चाहिँ के गरेर बस्छन् त?
सिकाएको होइन, अलिकति दना दिइदिएको नि मैले पनि के हो र होइन। अब फुर्सदमा फुर्सदमा दाजु होइन अलिअलि दिँदै गयो नि। अब नराम्रो त बोले जस्तो लाग्दैन क्या दाजु, के गलत बोलेँ?
अँ। ए होइन, म त भर्खर आउँदैछु है।
ए, गलत त बोले जस्तो लाग्दैन र, ठिक लागेको कुरा मान भने मैले भन्न त।
अँ।
अब बिना अध्ययन बिना अब प्रमोटर सेयरमा लगानी गर्नुहुन्न भन्ने कुरो हो क्या रूपक दाजु, छोटकरीमा त्यति हो जति नै तन्काइने।
एकदम छोटोमा त्यही हो, छोटोमा कुरा त्यही हो।
अब हाम्रो सोच के छ भने अब जहिले पनि अब सबै मान्छेले पैसा कमाएको त दोस्रो बजारमा आएर लिस्टिङ गरेर तिन वर्षपछि लकिङ खुल्छ अनि एकको दसमा बेच्दा देखिन्छ अहिले त हेर्दा चाहिँ होइन। भोलिको दिनमा अब यसरी कम्पनी लिस्टिङ हुँदाखेरि त्यो मूल्य नपाइएला कि भन्ने कुरो हो क्या।
अब सोनाम सर, अब फन्डामेन्टल चल्दैन, लगानी के गर्ने हेर्नुहोस्। लो क्यापमा लगानी गर्न लो क्याप स्टकै टुप्पा टुप्पैमा जस्तोमा छन्, फसिएला भन्ने डर त्यहाँ पनि थिएन। अब बजारबाट के निक्लिनै पर्ने हो त? के हो बजारको माहौल?
हामी त हामी त च्यापिरहेको छौँ त, ठुला निस्क्या हो नि, हामी त कहाँ निस्केका छौँ र अहिले? ठुला पो निस्क्या हो नि त। हामी त
त्यो।
अब
सेयर लोन लिएर सेयर लोन त बाह्र बसेका छौँ नि होइन र?
त्यही त, अब ठुला निक्लिएर हिँडेका छन्, हामी लोन थपिरहेछौँ होइन।
हामी लोन थपा थपै गर्ने, खेलाडी निस्किया निस्किया गर्ने, यस्तो पाराले हुने।
अँ, अँ, पुराना निक्लिने, ठुला निक्लिने अनि माहौल यस्तो हुने अनि च्यापिने चाहिँ हामी, अनि यो भएन त।
अँ।
अब तपाईँको आजभन्दा एक हप्ता पहिला निक्ले भए आज 3% जोगानी रहेछ भन्ने भइसक्यो होइन। अब यो कहिलेसम्म हुने हो यस्तो यो?
एकछिन आयुष ब्रो, अस्ति तपाईँले 2021बाट चाहिँ अहिलेसम्म कति पर्सेन्टले किता बढेको भन्नुभएको थियो सप्लाई?
यो यो त अहिले चार्टमा राखेको हेर नि त्यहाँ, मैले त्यसलाई नै भने हो, त्यो राखेको दुई वर्षको यो चाहिँ दुई वर्षवाला होला, हेर्नु त।
अँ, दुई दुई होइन कि एक्काइसबाट हेर्नु न। एक्काइसमा जस्तै 10 करोड किता थियो टोटल मार्केटमा भने अहिले छब्बिसमा चाहिँ मार्केटमा चाहिँ 30 करोड किता भयो कि के भयो भन्ने कुरा हो क्या। अब मार्केट ठुलो हुँदै गएको छ अनि
होइन, यो कुरा नगरौँ, मान्छे तर्सिन्छ। अब यो दस दस किता भागेको छ, आइपिओ भरेको छ, मख पर्न दिउँ कि मान्छेलाई छोडिदिनुहोस्। यो बजारको सबैको जिम्मा ठेक्का लिन सकिँदैन, स्क्रिप्ट हेर्ने हो कि बजारको ठेक्का लिनु पनि हुँदैन, छोडिदिनु, जेसुकै गरोस्। हामीले धाने खाएर हामीले चाहेर हुने हो र सरकारले हामीले चाहेको गर्छ र
ऐतिहासिक।
सँग पनि जोडा क्या, आइपिओ वालाहरूसँग पनि जोडा हो क्या।
हामीले चाहेको हुन्छ।
अब पहिला पहिला आइपिओ स्टक थिएन।
ऐतिहासिक।
अब त्यो बेला सप्लाई पनि लगभग चाहिँ टोटल 10 करोड किता थियो होला नेप्सेमा, इक्जाम्पल इक्जाम्पल ल कति।
फ्लोटै थिएन नि त्यो, मेरो सेयरमा फ्लोटै थिएन।
होइन, त्यो थियो होला। आइपिओ पनि पाँच गुणा छ गुणा हुन्थ्यो। अहिले सेयरै डिस्ट्रिब्युसन अफ वेल्थ भनेको यही त हो नि। एउटा सेयर एउटा पहिला पहिला शिवमै किन्नु पर्थ्यो सिमेन्ट, सबले सिमेन्टै किन्नु पर्थ्यो।
होइन, अहिले पचास साठी पर्सेन्ट आइपिओमा आएको, सपोज 10-20% आयो भने पनि त्यो पनि 10-20%को पनि 60% सेल अफ आउने गरेको छ क्या, 60%।
अहिले घोराइ किने हुन्छ, सोना किने हुन्छ।
अब 40% चाहिँ आउँदैन आइपिओमा गएको दस किता, 60% त अलमोस्ट सबैको सेलमा आउँछ। तिमीलाई पनि देखाइरहेको छौ त्यो चिज होइन?
हो।
नभनौँ, छोडिदिउँ। यो किताबको हिसाब सबैको जिम्मा हामीले लिएको छैन, आफ्नो हेर्ने, स्क्रिप्ट हेर्ने, हिँड्ने हो कि बजारको जिम्मा हामीले किन लिनु पर्यो, जहाँसुकै जाओस्। अब सरकारले हेरे होला, अब सरकारले गरे होला भनौँ, अब जे गर्नु उयो हो आखिर सरकारको बारेमा पनि त्यही हो, अब हामीले भनेर हुँदैन, आफ्नो हेर्ने हो कि अरूको जिम्मा लिन सकिँदैन।
हँ? ए नेवार हो क्या?
यो आफ्नो स्क्रिप्ट हेर्ने, आफ्नो स्क्रिप्टको सप्लाई हेर्ने।
होइन, मैले यो कुरा किन जोडेँ भन्दाखेरि अघि एउटा सरले आइपिओ जना कि किन्नु भएको थियो भन्ने कुरा गर्नुभयो क्या। अनि कस्तो हुन्छ भन्दाखेरि होइन, कुनै समयमा पुरानाहरूले अलिकति होइन, अब मार्केट सानो हुँदाखेरि पछि त्यही मार्केट ठुलो बनिदियो होइन, त्यो मार्केटमा पार्टिसिपेन्ट धेरै बनिदियो कि अब सेयरहरू आइपिओहरू होइन, त्यतिखेर किताहरू धेरै थिएन। अब कस्तो भयो भन्दाखेरि मान्छेहरूको पार्टिसिपेसन धेरै बढेपछि सबै कम्पनीले थाहा पायो कि अब आइपिओ लानुपर्छ होइन, अब कस्तो भन्दाखेरि मार्केटमा मान्छेहरू पल्केका छन्, पार्टिसिपेसनहरू छन् होइन, आइपिओ भन्ने मान्छे छन् भनेपछि अहिले आइपिओको मतलब चाहिँ 3-4 वर्ष भयो आइपिओ जाने, आइपिओ जाने, आइपिओ जाने, जुन कम्पनी पनि आइपिओ जाने होइन, त्यो खालको मह अहिले देखिएको छ क्या। अनि यसरी हेर्दाखेरि त पार्टिसिपेसन पहिला नहुँदाखेरि त्यतिखेर चाहिँ आइपिओ जाने भन्ने कम्पनी पनि होइन जाने भन्ने खालको पनि हुँदैन थियो। अहिले चाहिँ पार्टिसिपेसन भएको कारणले र अनि मार्केटमा चाहिँ दस किताको नीतिले र प्लस अब यो मार्केटमा अब जेसुकै होस् भन्ने हिसाबले चाहिँ आइरहेको छ क्या। मेरो चाहिँ एकदम विरोध छ क्या यो, मतलब चाहिँ हाम्रो मार्केटले पचाउन सक्ने क्षमता चाहिँ छैन जस्तो लाग्छ क्या मलाई। यो तरिकाको चाहिँ अहिले जुन छ नि सप्लाई भनौँ अथवा किता धेरै मतलब चाहिँ हुने, हामीसँग पैसा चाहिँ त्यो अनुसारले नहुने होइन, अर्थतन्त्र त्यो अनुसारले नबढ्ने, त्यो अनुसारले इन्कम नहुने अवस्था रह्यो भने त होइन त्यो सेयर बजार बढ्छ भने त त्यही हो कुरा।
भनेपछि मन्त्रीज्यूको कुरा अनुसार आइपिओहरू आउनु भएन, होइन त मन्त्रीजी?
होइन, यस्तो हो, आइपिओ आउनुपर्छ भन्ने कुरा एकदम राइट हो होइन। मैले यति भनेको खोजेँ हो, 2021मा हामीले देखाए जस्तो होइन, हामीले 22
अनि यो त दोधारे कुरा भएन र फेरि बढी भयो नि भन्नुहुन्छ, आइपिओ आउनु पनि पर्छ भन्नुहुन्छ।
होइन, यस्तो हो क्या, यस्तो हो, हामीले मार्केटलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो भन्नु खोजेको हो कि। मैले 2021मा लगभग चाहिँ 200वटा कम्पनी पनि थिएन होला, 150वटा कम्पनी थियो होला। अहिले 300वटा कम्पनी छ, डबल कम्पनी भइसक्यो होला। मलाई थाहा छैन है त 2021मा 2020मा कतिवटा कम्पनी थियो होइन। मर्ज पनि भएको छ नि त, त्यो मर्ज भएको कम्पनी पनि घटाउन भनेपछि त्यो हिसाबले हेर्दाखेरि त अहिले डबल भयो होला।
भएको छ, बढेको छ क्वान्टिटी। अब यो कुरा हिसाबको कुरा के नगर्नु, हिसाब गर्नु बेकार छ कि
होइन? अहिले त्यो हिसाबले अनि हामीले हेर्ने हो भने त मार्केट।
त्यो मान्छेलाई स्टेप हेर्नै बस्छ।
आयुषजीलाई अनि आयुषजी, अनि के यो नेपालमा मात्रै हुने हो कि बाहिरतिर यो नयाँ नयाँ आइपिओ आउने, लिस्टिङ हुने यो यस्तो हुँदैन हो?
म एउटा कुरा भनिदिन्छु अमृत सर, म तपाईँलाई भनिदिन्छु, इन्डियामा त्यत्रो ठुलो देश हो होइन, त्यत्रो ठुलो देशमा होइन आइपिओ कतिवटा आएको छ एकचोटि मलाई भन्नुहोस्, अनि
वर्षमा इन्डियामा कति
होइन, मलाई त
कतिवटा
आइपी आयो, नेपालमा कति
मलाई त
कम्पनी लिस्टेड भएको छ मलाई भन्नुहोस्, अनि मसँग
आयो भनेर निकालिदिनुहोस् कि
जानकारी छैन।
कुरा गर्नुहोस्।
अमृतजी।
होइन, मसँग कुरा गर्नुहोस् कि त्यत्रो ठुलो स्केलमा इकोनोमीको स्केलमा कति आएको छ मलाई कुरा गर्नुहोस् क्या सुरुमा, आउने हो कि नआउने हो भन्ने कुरा भन्दा मलाई त्यो।
अँ, त्यही त होइन, मलाई त जानकारी छैन मन्त्रीजी। मन्त्रीजी, मलाई त थाहा छैन, तपाईँलाई सोधिरह मैले त त्यही भएर त झन् मलाई।
होइन, त्यो आउँदैन क्या, त्यस्तो हुँदैन, 2000 3000 होला होइन, होइन 5000 होला। तर नेपालमा त्यो खालको त्यस्तो आउँछ आउँदैन भन्ने कुराहरू झन् त्यो डिबेट गर्ने कुरा होइन क्या तपाईँले भने जस्तो होइन। आइपिओ आउने भनेको कुरा भनेको एकदम त्यो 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 एउटा एउटा कम्पनीको लागि प्राइज हो क्या, प्राइज हो होइन। होइन, त्यो एउटा खालको चाहिँ नभए त्यो के अरे आइपिओ आउनुभन्दा अगाडि चाहिँ तिनीहरू अर्कै टाइपको फन्डिङहरू तिनीहरूले लिनुपर्छ, लोन लिनुपर्छ होला, प्राइभेट इक्विटी लिनुपर्छ होला, भेन्चर क्यापिटल लिनुपर्छ होला, अरू टाइपको लिनुपर्छ होला होइन। त्यसपछि त्यो नेक्स्ट लेभलमा चाहिँ एउटा ट्रस्ट बिल्ड भएपछि नेक्स्ट एक्सपान्सन गर्ने हो क्या त्यसरी। अब त्यो कुराहरू गरेर काम छैन यहाँ होइन। अब सिधै डाइरेक्ट चाहिँ अब जनता अब नै अगाडि नै अब स्मार्ट हुन्छन् के अरे। अब अहिले हामी दस किता हाम्रो अरू देशको जस्तो, अरू देशमा जस्तो हाम्रो इन्भेस्टरहरू दस किता भर्न पर्ने लट्री सिस्टम बनाएको छ होइन, दस किताले गर्दाखेरि सबै सब्सक्राइब हुन्छ, त्यस्तो अरू देशमा छैन होला नि त। अरू देशमा त प्राइस ब्यान्ड होला के होला कसरी गरे होला, म त्यो कुराहरू गर्ने यहाँ मिल्दैन क्या। मान्छेहरूले एउटा कुरा गर्छ, एउटा कुरा ल्याएर यहाँ जोड्छन् अनि त्यो तरिकाले कुरा गर्न खोज्छन्, मिल्दैन क्या त्यो। मैले यति भन्नु खोजेँ हो, 2021को बेला 150वटा कम्पनी थियो भने अहिले 300वटा कम्पनी भयो होला। 300वटा कम्पनी हुँदाखेरि चाहिँ होइन डिस्ट्रिब्युसन अफ वेल्थ भयो होला हाम्रो, त्यही अनुसारले कम्पनी ग्रो भएको बेला त्यही अनुसारले हाम्रो देशको इकोनोमी ग्रो भएको भए, त्यही अनुसारले कम्पनीको अर्निङ पनि राम्रो हुन थालेको भए, त्यही अनुसारले चाहिँ मान्छेले पैसा हाल्थ्यो होला, होल्ड गर्थ्यो होला भन्ने कुरा हो होइन। त्यो अनुसारको छैन, त्यो अनुसारको नहुँदाखेरि चाहिँ सबैतिर पैसा छरिँदाखेरि चाहिँ होइन त्यो एउटा खालको चाहिँ अब कुनै माथि त्यो जस ओभरअल मार्केटमा चाहिँ ऊ भएन, के भएन भन्दाखेरि मार्केटलाई राम्रो पर्फर्मेन्स गर्न सकेन।
अब्दी है मन्त्रीजी, तपाईँ वज्र जस्तो लाग्छ मलाई होइन। टिकटकमा आउने पैसा बाँड्दै हिँड्थ्यो कि सोसियल एक्सपेरिमेन्ट भन्दै पैसा बाँड्दै हिँड्थ्यो। हजुरको बोली त्यस्तै लाग्छ के मलाई। अहिले ट्रेडर भएर आउनु भएको छ होइन?
उहाँ नै हो, उहाँ नै।
ए, त्यो टिकटकमा सोसियल एक्सपेरिमेन्ट गरेको भन्दै गरिबहरूलाई पैसा बाँड्दै हिँड्थ्यो कि।
बान्नुभयो।
मन्त्री हो त्यो पैसा बाँड्ने?
ठिक हो।
अनि गरिब गुरुवाहरूलाई यसो पैसा बाँड्थ्यो होइन। यो त हाम्रो क्लब हाउसमा आउने मन्त्रीजी जस्तो छ, नाम पनि मन्त्री राखेको छ, भविष्यमा मन्त्री जो हुने हो कि जस्तो लाग्थ्यो कि।
मन्त्री
होइन सरहरू,
ठिकै छ।
हो।
अब टिकटकमा पैसा बाँड्ने चाहिँ नि मन्त्री हो
मन्त्री।
हजुर हजुर, होइन क्या, होइन, म होइन रूपक दाई, म होइन।
भने यहाँ क्लब हाउस।
होइन।
वज्र। एनिवे केही छैन। अब मुख्य कुरो एउटा सेन्टिमेन्ट पनि हो कि सेन्टिमेन्ट क्रिएसन, मास सेन्टिमेन्ट। अब जुन बजारले जुन गर्न सकेन कि अहिले, होइन, सेन्टिमेन्ट राम्रो हुने बित्तिकै तपाईँको टिएमएस लगइन गर्ने लाइफमा बढी हुन्थ्यो होइन। अहिले एकदम घट्दो क्रममा छ हेर्नुहोस् है। यसो अब भनौँ त्योमा अब पोलिसीहरूमा पनि डिपेन्ड हुन्छ होला। अब सरकारले लिने जुन हिसाबको पोलिसीहरू गतिविधिहरूमा पनि भर पर्छ होला। त्यही हिसाबले अब अहिले हामीलाई लागेको के छ भन्दाखेरि अर्थतन्त्रले यो बत्तिसे नगाउने कुनै दम छैन हाम्रो नेपालको इकोनोमिकमा। अब जुन बत्तिसे इन्टेक्स कटाउने कुनै भनौँ सम्भावना नै छैन भने जस्तो पारेको छ। अब पैसाहरू जताततै छरिएको छ, धान्नै सकेन जस्तो गराएको छ। मेन कुरो सेन्टिमेन्ट क्रिएसन राम्रो भएन कि मलाई त्यस्तो लाग्छ है। आकर्षण भएन कि।
पक्कै पनि हाम्रो के भन्छ कता जानु नेगेटिभ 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 के हो यो म जानिनँ। पक्कै पनि हाम्रो नेगेटिभ दाइले भनेको एकदमै ठिक लाग्यो मलाई कुराहरू। अनि हाम्रो जोस राजालाई एउटा क्वेसन पनि आएको छ। अर्डर फ्लोले कस्तो रिजल्ट दियो? प्रोफिटेबल छ कि नै? ट्रेड सक्सेस रेसियो एकलट भनिदिए हुन्थ्यो नि जोएसजी। प्लेटफर्म मात्र हो कि इटोक्स पनि हो?
यस्तो हो, यस्तो यस्तो हो, यस्तो म एउटा कुरा भनिदिन्छु।
भनिदिनुपर्यो मन्त्री राजा।
यस्तो हो, यो अर्डर फ्लो भनेको चाहिँ होइन, जस्तै सोनम ब्रोले एनालाइसिस गर्नुहुन्छ नि, जस्तै तपाईँहरूले ब्रोकर एनालाइसिस गर्नुहुन्छ नि होइन, त्यो एउटा चाहिँ माइक्रोस्कोपमा हेर्ने एउटा एनालाइसिस हो होइन। त्यो एनालाइसिसबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन,
माइक्रोस्कोपमा।
माइक्रोस्कोपिक हो, बुझ्नु भएन? त्यो एउटा चाहिँ तपाईँले जुन बिहेभियरहरू, मान्छेको पार्टिसिपेसनको बिहेभियरहरू अथवा ब्रोकरहरूको बिहेभियरहरू अथवा चाहिँ कुनै पनि एउटा चाहिँ होइन प्राइसको चाहिँ फ्लोहरू होइन कसरी मतलब चाहिँ भइरहेछ, मतलब चाहिँ त्यो चलिरहेछ भन्ने कुरा देखाउँछ। अब त्यो बिहेभियरबाट चाहिँ लगभग चाहिँ के देखिन्छ भन्दाखेरि अब हाम्रो विवेक सरले सोध्नुभयो होइन, विवेक सर कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि त्यो अर्डर फ्लोले चाहिँ काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ हुँदैन कि। त्यो एन्स क्वेसनै रङ हो मेरो लागि चाहिँ। कस्तो हुन्छ भन्दा जस्तै हाम्रो अरू अरू सरहरूले यहाँ ब्रोकर होल्डिङ जस्तै अब कस्तो हुन्छ भन्दाखेरि मार्केटमा जस्तै एचआइडिसिएलपी होइन अरू अरू स्टकहरू म हेर्छु क्या। म मार्केटमा बसेको लगभग चाहिँ 4 वर्ष 5 वर्ष भयो। कस्तो हुन्छ भने मार्केटहरूमा चाहिँ होइन एउटा खालको त्यो म्यानिपुलेसन गर्ने, एउटा म्यानिपुलेसन गर्ने होइन त्यो कस्तो भन्दा प्लेयरहरू अथवा अपरेटरहरूले म्यानिपुलेसन गर्ने तिनीहरूको उद्देश्य हुन्छ होइन। तिनीहरूले चाहिँ हामीलाई चाहिँ ब्रोकर होल्डिङ देखाउने एउटा म्यानिपुलेसन हुन्छ होइन एउटा लेभलमा। अब कुन लेभलमा ब्रोकर होल्डिङ अब ठिक छ छैन त्यो कसरी हेर्ने त्यो आफ्नो ठाउँमा छ होइन। अर्को तरिकाको म्यानिपुलेसन भनेको तिनीहरूले चाहिँ गर्ने भनेको होइन त्यो अब मार्केट डेफमा चाहिँ लाख लाख किता गरेर चाहिँ होइन एउटा लेभलमा चाहिँ त्यो म्यानिपुलेसन गर्ने हुन्छ तिनीहरूले होइन। त्यस्तै त्यो अब अर्को खालको म्यानिपुलेसन भनेको चार्टको बिहेभियरमा चाहिँ होइन एकैचोटि माथि लगेको त्यो खालको म्यानिपुलेसन हुन्छ होइन। अब धेरै डाइनामिक्स हुन्छ विवेक सर। एकैचोटि तपाईँले चाहिँ एनालाइसिस गर्छु भन्ने बित्तिकै होइन त्यो अर्डर फ्लोले चाहिँ होइन एउटा रियल कहानी चाहिँ दिन्छ होइन, त्यसको रिजल्ट चाहिँ आजको भोलि हुन्छ भन्ने हुँदैन होइन। अब त्यो भएपछि म्यानिपुलेसनहरू देखिन्छ मैले भन्नु खोजेको होइन। एकदम मजाले म्यानिपुलेसन भइरहेछ, यसरी चलाइरहेछ, यसरी चलाइरहेछ, यसरी चाहिँ ब्रोकरले चाहिँ होइन किताहरू किनिरहेछ।
होइन, यसरी झ्याम्मै बेचिरहेछ, यसरी चाहिँ किन्न बसिरहेको छ, सबै देखिन्छ देखिने चाहिँ, बुझ्नु भएन। अब उसले चाहिँ अब कुनै बेला होइन, अब ब्रोकरले चाहिँ होइन अब एग्रेसिभली होइन तल बाई बाई गरिरहेकोले दिएको छ कि होइन, अथवा चाहिँ त्यहाँ आफै होइन त्यो सेल अर्डरमा राखी राखी बेचिरहेछ कि होइन, त्यो खालको बिहेभियरहरू देखिन्छ क्या माइक्रोस्कोपिक होइन। त्यो बिहेभियरले हामीले कसरी इन्टरप्रेट गर्ने होइन, प्रफिटेबल कसरी बनाउने होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ फ्युचरमा चाहिँ त्यो मतलब एउटा चाहिँ त्यसको बिहेभियरबाट चाहिँ हामीले चाहिँ कसरी ट्रेड गर्ने भन्ने कुराहरू चाहिँ त्यो एउटा अर्डर फ्लोले मात्रै भन्दैन क्या। त्यो मार्केटको कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा बिहेभियर फलो गरिराखेको हुँदा पनि त्यो स्टप लाग्न सक्छ क्या, भोलि पर्सि फर्किन सक्छ होइन। त्यो भएर हामीले चाहिँ एउटा के भन्नु सक्छ भने अर्डर फ्लो भनेको चाहिँ एउटा लेभलमा चाहिँ एक्स्ट्रा होइन एउटा के हो भन्दाखेरि चाहिँ जुन तरिकाको हामी यहाँ मार्केटको कुरा गर्छौँ, ब्रोकर होल्डिङहरू होइन, अथवा यो के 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 यो चार्टहरू बनाएको हेर्छौँ नि हामी, त्यो सँगै हामीले चाहिँ अर्डर फ्लो हेऱ्यो भने एउटा एक लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो एउटा खालको मार्केटको जस्तै मार्केटमा चाहिँ अब इन्डेक्स बढिरहेछ, प्राइस चाहिँ अब मान्छेले झ्याम झ्याम बेचिरहेछ, अनि त्यो खालको बिहेभियरहरू त देखिँदैन नि त होइन, त्यो बिहेभियर देखिन्छ क्या, बुझ्नु भएन। त्यो भएर चाहिँ अलिकति यो मनी फ्लोहरू कसरी गइरहेछ, कसरी ब्रोकरहरूले चाहिँ एक दिन होइन, दुई दिन होइन, तिन दिनमा कसरी किनिरहेछ, झ्याम्मै किनिरहेछ कि बेचिरहेछ, त्यो देखिन्छ। प्रफिटेबलको कुरा चाहिँ अब यस्तो हो कि यो प्रफिटेबलसँग जोडिँदैन क्वेसन है विवेक सर, मेरो मेरो यही हो, प्रफिटेबलसँग यो जोडिँदैन। प्रफिटेबल भनेको कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो मार्केटमा र वर्ल्ड वाइड मार्केटमा चाहिँ कस्तो भन्दाखेरि होइन, तपाईँलाई भोलिको पर्सि तपाईँले अनसर्टेनसँग खेल्दाखेरि होइन, अनसर्टेन भोलि आउटकम हुन्छ भने तपाईँले चाहिँ त्यो एउटा डाटालाई चाहिँ हेरेर होइन तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा चाहिँ प्रेडिक्सन गर्न सक्नुहुन्छ। त्यो त्यो अनसर्टेनिटी त्यो मतलब मलाई मात्रै होइन, सबैलाई अनसर्टेनिटी हो भनेपछि प्रफिटेबलको मतलब चाहिँ हिसाबले हेर्ने भन्दा पनि एउटा चाहिँ त्यो आजको भोलि पर्सि निको पर्सि भन्दा पनि एउटा डिस्काउन्टेड प्राइस एउटा चाहिँ होइन सेफ तरिकाले चाहिँ एउटा स्टक किन्यो भने आफ्नो पैसाले र त्यो पैसाले किनेको स्टक चाहिँ एक लेभलसम्म होल्ड गर्यो भने होइन, आज भोलि घटे पनि पर्सि घटे पनि अर्को दिन पर्सि निको पर्सि दिन चाहिँ बढ्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ दिन सकिन्छ कि। अब स्टकहरू अहिले पनि कति धेरै स्टकहरू छ मार्केटमा जुन प्राइसबाट झरेको छ होइन, त्यो प्राइसबाट झरेको स्टकहरू चाहिँ तल छ होइन। अब त्यो स्टकहरू चाहिँ हामीले किनेर बस्यो भने चाहिँ अब भोलि नै बढ्छ भन्ने ग्यारेन्टी लिन सकिन्न क्या, अनसर्टेन भएको कारणले होइन। त्यो भएपछि हामीले किनेर बस्नु सक्छ। त्यो मार्केटमा अर्डर फ्लोले चाहिँ जे होस् अस्ति मार्केट बढिराख्दाखेरि बालेन सरकारको मतलब चाहिँ कुरा आएपछि त्यो टप लाएर झर्दाखेरि त्यो एउटा लेभलमा मेरो मेरो एनालाइसिसमा चाहिँ अथवा त्यो अर्डर फ्लो एनालाइसिसमा चाहिँ मार्केटमा चाहिँ एउटा खालको मोमेन्टम लुज गरिरहेको होइन, सेलिङ धेरै हाबी भइरहेको, इन्डेक्स चाहिँ 30 पोइन्टले बढिरहेको दिनदिनै त्यो खालको कुराहरू चाहिँ देखेको थियो क्या। अब त्यो कुराहरूले चाहिँ डिसिसन लिन हेल्प गर्छ होइन। तर डिसिसन मैले साथीहरूलाई लिन लगाएँ त्यतिखेर आफूले चाहिँ अलिकति आफ्नो चाहिँ अनसेटिस्फ्याक्टरी भयो त्यतिखेर होइन। तर मलाई के लाग्छ भन्दाखेरि अर्डर फ्लो भनेको चाहिँ
भयो भयो भयो।
होइन, अर्डर फ्लो भनेको भविष्यको चाहिँ एउटा एनालाइसिस गर्ने एकदम राम्रो, किनभने यो एउटा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ लाइभ एनालाइसिस गर्नु मिल्ने र अनि अर्को कुरा चाहिँ यो माइक्रोस्कोपिक लेभलमा चाहिँ एनालाइसिस गर्नु मिल्ने भएर भविष्यको एनालाइसिस हो। ट्रेडिङ भ्यूले पनि अहिले अर्डर फ्लो भन्ने होइन राख्न थालेको छ, नयाँ नयाँ त्यो फिचरहरू दिन थालेको छ अर्डर फ्लोहरूको, तर नेपालमा त्यो छैन होइन। तर नेपालमा दिन के अरे ट्रेडिङ भ्यूले पनि राख्न थालेको छ, 6 महिना हुन थाल्यो कि 3 महिना हुन थाल्यो। ल मेरो यति।
पहिलो कुरो सब सरहरूलाई नमस्कार। पहिलो कुरो त के बुझ्नु पर्ने भनेको मार्केट भनेकै स्पेकुलेसन र म्यानिपुलेसन हो। मार्केटमा म्यानिपुलेसन हुँदैन भनेर सोच्नु नै गलत हो है। पहिलो कुरो त्यो बुझिराख्नुहोस्। मार्केट जहाँ पनि म्यानिपुलेटेडै हुन्छ। यहाँ समाजवाद मार्केटमा खोजेर, क्यापिटलिस्ट मार्केटमा समाजवाद खोजेर नहिँड्नुहोस्।
म्यानिपुलेट भएको देखिन्छ, सबै चिज देखिन्छ, त्यो कुरा हो।
त्यो एकदमै फिक्स नियम हो।
अब त्यसलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुरा हो।
अनि अर्को कुरो तपाईँले भनेको अर्डर फ्लो होस् होइन, डेटा होस्, सबै कुरो लुज डेटा। नेपालको सबै एपमा लुज डेटा छ है, फिक्स डेटा छैन। हरेक एपको डेटा क्यालकुलेट गर्नुहोस् तपाईँ, हरेक एपको डेटामा फरक पर्छ। म सबै एपको डेटा हेर्छु होइन, त्यही कारणले गर्दाखेरि त्यो लुज डेटा हो। त्यही भएर त्यसको भरमा परेर तपाईँ काम गरिराख्नु भएको छ भने त्यहाँ पनि मिस्टेक छ है, त्यो कुरो पनि बताइदिइरहेको छु है मैले। सबै लुज डेटा हो, कुनै पनि एक्ज्याक्ट डेटा छैन।
एउटा एपको डेटा हेर्नुहोस्, अर्को एपसँग हेर्नुहोस्, कुनै कुनै एउटा ब्रोकरै गायब हुन्छ।
यस्तो हो क्या, यस्तो यस्तो एउटा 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 कुरा भनिदिन्छु थिङ्करजी, म एउटा कुरा भन्दैछु।
तपाईँ
एउटा क्वेसन म यहाँ अघि विवेक सरलाई सोध्नु भएको थियो। यस्तो कि विवेक सर, जस्तै हामीले अरू एपहरूमा हेर्दाखेरि जस्तै हामीले के हेर्छौँ भन्दाखेरि आज यो ब्रोकरले कति बाई गर्यो हेर्छौँ होइन, अथवा यो ब्रोकरले कति सेल गर्यो भनेर हेर्छौँ।
ल।
तर अलिकति अर्को तरिकाले हेर्ने हो भने यो ब्रोकर 58 ब्रोकरले चाहिँ आज होइन एग्रेसिभ भएर चाहिँ कति किनेको हो। जस्तै मान्नु एनआइसी एसिया आज 58ले चाहिँ एग्रेसिभ भएर कति किनेको हो होइन, प्यासिभ अथवा रेस्ट गरेर चाहिँ कति किने हो, त्यो बाईलाई पनि डेटा फ्रेगमेन्टमा कन्भर्ट गर्नु मिल्यो क्या। अब त्यसको नलेजेबल छ कि छैन, रिजल्ट ओरिएन्टेड छ कि छैन, त्यसलाई कसरी मतलब युटिलाइज गर्ने त्यो आफ्नो कुरा हो। सेल गर्दा पनि त्यसले एग्रेसिभ मतलब सेल, अब 58ले सेल गरेछ भने एनआइसी एसिया 50,000 किता 30,000 किता उसले एग्रेसिभ भएर सेल गरे होला होइन। सेल गर्दा पनि कति तलसम्म डेफ उसले चाहिँ झारेको भन्ने कुरा पनि देखियो। अथवा रेस्ट गरेछ भने उसले सेल अर्डरमा राखी राखी सेल गरेको छ भन्ने कुरा, त्यो सेल पनि डेटा टाइपको हामीले देख्न सक्छौँ कि। अनि धेरै खालको चाहिँ कुराहरू हुन्छ भन्ने कुरा हो होइन। अब त्यो हाम्रो यहाँ कुन सर छ भन्दाखेरि यो थिङ्कर सर, अब त्यही हो, एपमा अरू एपमा चाहिँ त्यस्तो कुराहरू देखाउँदैन भन्ने कुरामा चाहिँ तपाईँले गर्दाखेरि त्यो एउटा कुरा डिस्टिङसन गर्न सकिन्छ भन्नु खोजेँ मैले। यहाँ हाम्रो सरहरूले धेरै बोल्न थाल्नुभयो होइन, यहाँ के अरे सुत्नुहोस् मन्त्रीज्यू होइन, अर्को दाइ आयो अब होइन, लुजा लुजा है, एक ग्लास जुस खाएर सुत यार रे। ल ल, हजुरहरू पनि नबोल्ने, हामी पनि नबोल्ने ल।
एकछिन नहेर्नु है मार्केट, डर लाग्यो भने फेरि डर लाग्यो भने मुटु काम्ला, मुटु ढक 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 ढक।
अर्कै नामबाट आउनुभयो त।
उहाँहरूकै नामबाट आएको होइन, कसैले रेकर्डिङ बजायो होला सन्जु बाबाको।
ल ल, म झुक्केँ। यस्तो नराम्रो झुक्केँ हेर्नुहोस्। जीले सन्जु भाषाकै अब मजाले बोलिरहेको थियो। अब विचार सुन्ने हो आफ्नो होइन, सबैको आफ्नो विचार।
मैले मैले बोल्दा बोल्दै मन्त्रीले काट्यो होइन। के भन्छ भन्दाखेरि ठिकै थियो, केही छैन त्यसमा। के भन्छ भन्दाखेरि डेटा हेर्दाखेरि कसरी पनि हेर्नु पर्यो भन्दाखेरि तपाईँहरूले एपको डेटा हेर्नु भन्दाखेरि अहिले बिओ टु बिओ ट्रान्सफर भयङ्कर भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि लुज डेटा मात्रै आउँछ, तपाईँको लगभग लगभग बिचमा डेटा मिसिङ पनि छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि कस्तो ध्यान दिनु पर्यो भन्दाखेरि कुन ब्रोकरले कति होल्ड गरिरहेछ भन्ने तपाईँ डेटा हेरिराख्नु भएको छ भने त्यो सबै सबै एनोनोमस डेटा भइसक्यो है। अब अहिलेको स्थितिमा कस्तो छैन भन्दाखेरि ठ्याक्कै त्यसमा ब्रोकर सुद्धा मिसिङ छ कतिमा, यो ब्रोकरले कति किन्यो भन्ने नै छैन त्यहाँ होइन। त्यो सबै तपाईँले क्यालकुलेसन गरेर हेर्नुपर्ने हुन्छ त्यसको लागि होइन। कुनै ब्रोकरमा जस्तो मान्नुहोस् कुनै कुनै एपमा तपाईँको चाहिँ 48 ब्रोकरले किनेको डेटा छ, कुनै एपमा 48 ब्रोकरले किनेको डेटै छैन, बुझ्नु भएन होइन। कुनै एपमा 57 ब्रोकरले किनेको डेटा छ, कुनै कुनै एपमा 57 ब्रोकरको डेटै गायब छ क्या। मतलब त्यस्तो छ क्या अहिले प्रब्लम, बुझ्नु भएन। तपाईँहरूले त्यो एपमा भएको सबै कुरो पनि डेटा एनालिसिस नगरिकन होइन, राम्रोसँग नहेरिकन मैले एउटा एप किनेको छु अनि एपले मलाई सबै कुरो गजब बताइरहेछ होइन, म एकदम चाहिँ के भन्छ चाहिँ के अरे सबै इन्डिकेटर हेरेर ट्रेड गर्छु भनेर सोच्नुहुन्छ भने त त्यो त बेवकुफी मात्रै हो होइन, एउटा कुरो। दोस्रो कुरो चाहिँ कस्तो भन्दाखेरि मार्केटमा मैले अघि नै भने हेर्नुहोस्, मार्केटमा समाजवाद खोज्ने होइन, पहिलो कुरो हो। मार्केट समाजवाद चिज होइन, यो क्यापिटलिस्ट मार्केट हो, पुँजीवाद हो, पुँजीपतिले खेलेको मार्केट हो यो होइन। यसको नामै पुँजी बजार, नामै पुँजी बजार राखेको छ यसमा होइन। अनि यहाँ समाजवाद खोजेर चाहिँ सब कुरो एकदम सही हुनुपर्छ, म्यानिपुलेसन हुनु हुँदैन, स्पेकुलेसन हुनु हुँदैन, यो कुरो हुनु हुँदैन, हामीले पैसा राख्ने बित्तिकै टक्क बढोस् भन्ने त सोच राखेर हिँडेको मान्छेहरूले मार्केटमा लगानी गरेर उहाँले पाउने केही पनि होइन। यहाँ यो हुने ठाउँ नै यो क्यापिटलिस्ट मार्केट हो। हेर्नुहोस्, यो पुँजी बजार हो, यहाँ पुँजीले चिन्छ, पुँजीले जित्छ, यहाँ म्यानिपुलेसन हुन्छ। तपाईँको आज अमेरिकामा ट्रम्पले ओइलमा म्यानिपुलेसन गरिरहेछ, उसलाई त कानुन लाग्दैन, अमेरिकाको राष्ट्रपति हो ऊ, तर म्यानिपुलेसन त गरिरहेछ त उसले, त्यो चाहिँ सही हुने। अनि यहाँ कसैले चाहिँ आफ्नो हिसाबमा आफ्नो स्टक म्यानिपुलेट गर्यो भने चाहिँ गलत हुने, त्यो कसरी गलत हुने? जसले जित्छ त्यही सिकन्दर हो, त्यसरी बुझ्नुहोस्। मार्केट भनेको त्यो हुनुपर्छ। मार्केट भनेको सरकारले चलाउने पनि होइन, नियमन गर्ने पनि होइन, फ्री फ्लोमा छोड्ने हो। यो भनेको त्यो हो, जो जिता वही सिकन्दर, त्यसरी बुझ्नुहोस् है। ल, मैले बढी बोलेँ भने सरी।
ठिक छ, ठिक छ। हजुरले बोल्नुभएको यो पुँजीवादमा यस्तै हुन्छ भन्ने कुरा भन्नुभयो है, समाजवादको कुरा पनि गर्नुभयो। यो पुँजीको यस्तै गरेर उथल पुथल भएपछि चरम रूप लिएपछि बल्ल समाजवाद आउँछ भन्छ नि त कसै कसैले त के हो कुरो?
सर, त्यो समाजवाद चाइनामा त आएन, अब तपाईँ अर्को ठाउँमा आउनुहुन्छ भन्ने आउँछ भन्ने सोच्नु भएको छ? चाइनाले त समाजवादलाई खालि पार्टी मेम्बरमा मात्रै राख्यो र इकोनोमीलाई क्यापिटलिस्ट बनाएर गयो। त्यो भएर चाइना आज चाइना बनेको छ। चाइनामा समाजवाद छ र? चाइनामा पार्टीमा मात्रै समाजवाद छ, पार्टी मेम्बरको लागि, तर इकोनोमी क्यापिटलिस्ट हो। त्यसरी बुझ्नुहोस्, इकोनोमी कहिले पनि समाजवादमा चल्दैन, त्यो कुरो प्रश्न हुनु पर्यो। चाइनाले त सकेन, अर्काले सक्छ होला? Thank you, thank you Vivek sir, यो गाना बजाइदिएको। मैले भन्न खोजेको यही हो।
लास्टै टेन्सन भयो भए, ओठ मुख सुक्यो भए पानी खानुहोस्, कुला गर्नुहोस्, अनि जिब्रो रसिलो हुन्छ। यसो जिब्रो ल्यापर निकाल्ने, ओठ भिजाउने, ओठ मुख ओठ सुक्यो।
मैले कमेन्टमा हरेक हाउसमा लेखिदिइरहेको छु एउटा कुरो, त्यसलाई पनि ध्यान दिनु होला है। हजुर।
तपाईँले अर्डर फ्लोको बारेमा के छ तपाईँले भन्नुहोस्। यो पछि फ्युचरको एनालाइसिस हो क्या, यहाँको मान्छेहरूले बुझेको छैन त्यो। फ्युचरमा एनालाइसिस गर्ने खालको हो त्यो। फ्युचरमा त्यो एनालाइसिस गर्ने मान्छेले कमाउँछ पैसा।
होइन, अर्डर फ्लोले अहिलेको हिसाबमा देखाएको मार्केट प्र्याक्टिसलाई देखाउने हो होइन, तर अर्डर फ्लोले तपाईँको कस्तो भन्दाखेरि एक्सट्रिम चेन्ज देखाउँदैन।
भन्नु त तपाईँले के बुझ्नु भएको छ?
मेन कुरो त्यो छ, एक्सट्रिम चेन्ज कसरी चिन्ने भन्ने कुरोलाई प्रब्लम हो, त्यो कुरो चाहिँ बुझ्नु पर्यो क्या।
होइन, माइक्रोस्कोपबाट हेऱ्यो भने मार्केटमा होइन के चाहियो भन्ने कुरा गरे क्या त्यसलाई जसरी पनि डाटालाई माइक्रोस्कोपबाट हेर्ने डाटा र यसो मतलब चाहिँ
होइन, माइक्रोस्कोपबाट हेर्नको लागि त हाम्रोमा डेटा पहिलो कुरो त हाम्रोमा डेटा एक्ज्याक्ट हुनु पर्यो नि त।
होइन, डाटा एक्ज्याक्ट हो।
तपाईँले माइक्रोस्कोपबाट हेर्नलाई लुज डेटा कसरी माइक्रोस्कोपबाट हेर्ने त्यो बताउनुहोस् त।
माइक्रोस्कोपबाट हेर्न मिलेको छ क्या, मिलेको छ माइक्रोस्कोपबाट हेरेको कुरा।
तपाईँसँग पनि लुज डेटा मात्रै छ भनेको त्यहाँ पनि गायब छ कि डेटा?
मसँग लुज भएको।
तपाईँलाई त थाहा नभएको हो, तपाईँलाई थाहा छैनको मिनिङ यो होइन कि यो भइरहेको छैन। तपाईँ कि त त्यसको लागि के गर्नुपर्छ तपाईँले थाहा छ? तपाईँ सबै एप सब्सक्रिप्सन गर्नु, सबै नेपालमा भएको चाहिँ सबै एप मैले गरेको छु, तपाईँ गर्नु भएको छ? एउटा एप चलाएर डेटा लिएँ भनेर नसोच्नुहोस्, सबै एप सब्सक्रिप्सन गर्नुहोस् पहिला, अनि सबै एपबाट डेटा तान्नुहोस्, अनि फरक हेर्नुहोस्, अनि तपाईँ अर्डर फ्लोमा आउने हो।
तपाईँको अर्डर फ्लोमा आउनको लागि पहिला तपाईँसँग डेटा सही हुनु पर्यो भनेको। यहाँ डेटा नै लुज डेटा छ। मैले अघि नै भनिदिइसकेँ, एउटा एपमा कुनै कुनै ब्रोकरको डेटै हुँदैन, कुनैमा 48को हुँदैन, कुनैमा 57को हुँदैन, कुनैमा 41को हुँदैन, कुनैमा 32को हुँदैन। त्यस्तो छ ताल तपाईँको डेटा तान्दाखेरि। अनि तपाईँ यहाँ अर्डर फ्लो कसरी युज गर्नुहुन्छ? तपाईँले युज गर्ने कि हो, तपाईँले भनेको कुरो इम्पोर्टेन्ट हो। अर्डर फ्लोले प्रेडिक्सन दिन्छ, त्यो चाहिँ हो। अर्डर फ्लोले कस्तो नै मार्केटको फ्युचर प्रेडिक्सन दिनलाई अर्डर फ्लो एकदम काम लाग्छ। तर अर्डर फ्लो युज गर्नको लागि त बेसिक डेटा सही हुनु पर्यो। त्यो बेसिक डेटा सही छैन यहाँ। It's a loose data, it's not exact data. त्यो कारणले गर्दाखेरि अर्डर फ्लो पनि हाम्रोमा काम गर्न प्रब्लमेटिक छ भन्न खोजेको है। तपाईँले त्यति बुझ्नुभयो भने बुझ्नुहोस्।
बुझ्यो बुझ्यो। अलिकति कुरा के भन्दाखेरि
डेटा चाहिँ एपिआईसँग लिङ्क गरे हुन्छ हुन्छ होइन र?
अँ, एपिआईसँगै लिङ्क गरे।
त्यसले।
सुन न, यस्तो हो, खास गरी कस्तो हुन्छ, म्यानिपुलेसनहरू देखिन्छ भन्ने कुरा हो कि। अब पैसा कमाउने नकमाउने, प्रफिट कमाउने नकमाउने अलग कुरा हो, तर फ्युचर एनालाइसिस चाहिँ अर्डर फ्लोबाट हुन्छ क्या। क्यान्डलस्टिकबाट चाहिँ त्यो त्यो गर्ने मान्छे धेरै पछाडि हुन्छ क्या। त्यो फ्युचरमा कुरा गरे पैसा बनाउने नबनाउने कुरा त पर, त्यो पनि त्यतिखेर पनि त्यो कुराले अर्थ राख्दैन क्या। बन्न पनि सक्छ, बन्न पनि सक्दैन। तर एनालाइसिसको एउटा चाहिँ रियल चाहिँ माइक्रोस्कोपबाट गर्ने चाहिँ एनालाइसिस नेप्सेमा पनि इन्टरडे हुँदा पनि र पछि प्रिमियम सर्भिसेसहरू आउने अर्डर फ्लो एनालाइसिस नै प्रिमियम सर्भिसेसहरू एनालाइसिसहरू दिन्छ क्या।
होइन, अर्डर फ्लो एउटा पार्ट हो। हेर्नुहोस्, अर्डर फ्लोले 15% काम गर्छ है, 15% काम गर्छ अर्डर फ्लोले, त्यो म मान्छु। तर एक्ज्याक्ट डेटा भयो भने त्यो 15% काम गर्दाखेरि पनि मान्छेले करोडौँ कमाउन सक्छ, त्यो छुट्टै कुरो हो होइन। टोटल उसमा 15% काम गर्छ अर्डर फ्लोले है, त्योभन्दा बढी काम गर्दैन। तर कस्तो भन्दाखेरि त्यसको लागि एक्ज्याक्ट डेटा चाहिँ चाहियो, त्यो कुरो चाहिँ हुनु पर्यो। हाम्रोमा एक्ज्याक्ट डेटा पाउन धेरै गाह्रो छ, सबैको निकाल्दा पनि त्यो दिनरात क्यालकुलेसन गरेर बसेको।
Exact exact data, exact डेटाको लागि मैले तपाईँको कल गरिसकेको छु, सुन्नुहोस्।
हजुर गर्छु। बजेन बजेन।
सुन्नुभयो तपाईँहरूले?
सरहरू डेटा खोज्नुभएछ, हेर्नु सरहरूले।
होइन, मेरो कुरा यस्तो हो कि पछि यो भनेको प्रिमियम
एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ।
अब तपाईँहरू
एनालाइसिस हुन्छ क्या,
तपाईँहरूको
हामी युग युगको लागि
सबैभन्दा महँगो एनालाइसिस हुन्छ क्या नेप्सेमा पनि
तपाईँहरू तपाईँ
नीतिहरूमा काम गरिरहेका छौँ।
अर्डर फ्लो। मैले त्यति भन्नु खोजेँ,
पत्र बोर्डको हाकिम आयो
बुझ्नु भएन? यो यो अरू जस्तो सस्तोमा पाउने एनालाइसिस हुँदैन क्या, र यो फ्युचरहरू पाउने।
स्टक सेक्युरिटिज यत्रो विचलन, देशै हल्लाउने, भित्रभित्रै मक्किसकेको
धितोपत्रको हाकिम आयो भने बजार बढ्छ भनेर हुन्थ्यो।
कुरालाई हामी ट्र्याकमा ल्याउँदैछौँ।
अब धितोपत्र बोर्डको मान्छे आएपछि अब डेटा सही छैन भन्ने हुन्छ।
यो अनुसन्धानको दायरा बढ्दै जाँदाखेरि म पनि पर्छु कि, हामी पनि तानिन्छौँ कि भन्ने एउटा भय त्रास केही लगानीकर्तामा भएको हुन सक्छ। त्यसैले गुड गभर्नेन्समा निर्मम ढङ्गले अगाडि बढ्दै गर्दा विगतका 10-15 वर्षका आचरणगत नियतगत कुराहरूबाट केही लगानीकर्ताहरू वेट एन्ड सी मोडमा हुनुहुन्छ। तर बजेटको जुन लक्ष्य हो, जुन दिशा तय भएको छ, यसका प्रारम्भिक अर्ली हार्भेस्टहरूको नतिजा आउन थालेपछि निजी क्षेत्र असाध्यै उत्साहित भएर अगाडि बढ्छ भन्नेमा हामी विश्वास छौँ। अहिले हामी यो ट्रस्ट डेफिसिट र क्राइसिस अफ कन्फिडेन्सको सङ्क्रमणमा भएको हुनाले एउटा रेजिम चेन्ज नै भएको छ। भर्खर 2 महिना पुगेको छ नयाँ सरकार आएको, तर हामीले दिन खोजेको सन्देश गरी खाने वातावरण, इमान्दारपूर्वक राज्यलाई कर तिर्ने, प्लेन लेभल फिल्डमा गएर सक्रिय उद्यम व्यवसाय गर्ने पात्रहरू यो राज्यको, यो सरकारको सारथी हुन्, सहयात्री हुन्। उहाँहरूलाई नै बढावा दिनको लागि यो बजेट आएको छ। त्यसैले एक एक घन्टामा स्टक मार्केटको इन्डेक्स माथि जान्छ कि तल जान्छ भनेर हेर्दैनौँ। हामी युग युगको लागि दूरगामी नीतिहरूमा काम गरिरहेका छौँ।
ल यहाँ बुर्ला बुर्ला एकछिन एकछिन।
यति यति सजिलो छ कुरा, यति सजिलो छ, यति सजिलो छ। तपाईँ हामी चाहिँ बिहानै डेटा खोजिरहेको छ, बेलुकै कता पल्टाएको छ, उतै कता पल्टाएको छ। आफूले आफूलाई दिमागमा टर्चर दिएको छ, यति गाह्रो बनाएको छ। हेर्नुहोस्, अब हिजोसम्म बिहानसम्म धितोपत्र बोर्डको अध्यक्ष खै बजार कसरी बढ्छ भनेर तिन हात उचालिँदै थियौँ। अब अहिले आएर हामी डेटा नै सही छैन, कसरी बढ्छ बजार भन्दैछौँ। हाम्रा यी दिन बहाना।
मैले बजार कसरी बढ्छ भनिनँ है, मैले डेटा सही छैन, डेटा एनालिसिसको लागि डेटा सही छैन मात्रै भने, बजार कसरी बढ्छ भनेको छैन है। त्यो दुईटा कुरालाई मिसाउनु भएन।
हाम्रो कुराहरू यसरी, हाम्रो दिमाग यसरी भुट्टिरहेछ। यो समय अन्त खर्च गर्नुपर्ने समय हेर्नुहोस्।
बजारको लागि त मैले तल गरेको तपाईँले पहिला दुइटै तपाईँले हेर्नु पर्यो, मैले गरेको कमेन्ट पढ्नु पर्यो।
अब
मैले कमेन्टमा के लेखिरहेको छु?
एकछिन, अब डेटा सर एकछिन सुन्नुहोस्, तपाईँका डेटा फेटा केटा सब खोला हालिदिनुहोस्। दुईटा चिज खोज्नुहोस्, मैले बुझेको दुईटा चिज खोज्ने जम्मा के के खोज्ने, एउटा प्राइस खोज्ने, एउटा फन्डामेन्टल खोज्ने। त्यो प्राइसमा त्यो फन्डामेन्टल फिट छ कि छैन त्यति खोज्ने हो। त्यो दुनियाँ दिमाना हजारवटा कुरा खोजेर दिमाग बेकार।
तपाईँले पहिलो कुरो के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा कुनै पनि कम्पनी फन्डामेन्टल कम्पनी छैन है, त्यो कुरो बुझ्नु पर्यो। यो सबै स्पेकुलेटिभ कम्पनी मात्रै हो, कुनै पनि फन्डामेन्टल छैन।
तपाईँहरूकै डेटा खोज, तपाईँहरूको बानी छ डेटा।
तपाईँले।
तर इन्डियाको कारणले गर्दाखेरि उयो चिया रोकिदिने, बिजुलीको बाटो रोकिदिने गर्न थालेको यो अलिकति अब छिमेकी कस्तो खालको भने सानो सानो माइन्ड भएको छिमेकी पऱ्यो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसले गर्दाखेरि हाम्रो बिजुलीको चाहिँ उपयोग हामी आफैले गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
त्यो अब ट्रेन्ड त त्यही छ सर, होइन? अब नेपाल चाहिँ त्यो के को आधारमा चाहिँ अब टपै पर्दो रहेछ इभी
हाम्रो कन्जम्सन कन्जम्सन विद्युतमा हाम्रो कन्जम्सन बढेर मात्रै हुँदैन, हाम्रो विद्युतमा एकदम चेन्ज सुधार गर्नुपर्ने भनेको हाम्रो डिस्ट्रिब्युसन लाइनहरू, ट्रान्सफर्मरहरू।
एडप्सन।
अहिले जुन जुन हाम्रो पहिलाको क्यापासिटीका ट्रान्सफर्मरहरू अनि यो डिस्ट्रिब्युसन लाइनहरू छन् नि, हो त्यो भनेको ओभरअलिङ क्या पुरै चेन्ज गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्। जस्तो काठमाडौँ मैले हिजो बिहान यस्तै यही सम्बन्धीको विज्ञको सुनेको थिएँ इन्टरभ्यू होइन, उनले के भनेको थियो भने अहिले हाम्रो काठमाडौँमा सप्लाई हुने चाहिँ स्युचटार स्टेसनको मात्रै हो। अब अहिले चाहिँ हाम्रो यता लप्सीफेदीमा बन्दैछ अरे, त्यो बन्न सक्यो भने बल्ल काठमाडौँको चाहिँ हाम्रो रेगुलर गर्न सक्छौँ हामीले। त्यो गर्न बनाउन सकेनौँ भने यो सब स्टेसन चाहिँ शिवचट्टा जस्तो लप्सीफेदीमा बनाउन सकेनौँ भने हामीले जतिसुकै प्रडक्सन गरे नि हाम्रो यो डिस्ट्रिब्युसन लाइनकै कारणले हामी स्टेबल गर्न सक्दैनौँ लाइन भनेर भनेको थियो क्या उनले। त्यो भएर हामीले ए डिस्ट्रिब्युसन लाइनमा नि डिस्ट्रिब्युसन लाइनमै स्पेसल्ली रुरल एरियामा त अब रुरल इलेक्ट्रिफिकेसन प्रोजेक्टहरूले गरेकै छन्, तैपनि अब त्यतातिर नि हाम्रो खालि के भने यो ट्रान्समिसन ग्रिडहरूको क्यापेसिटी बढाउने कामहरू चाहिँ जस्तो मैले थाहा पाएकै एउटा मर्स्याङ्दी करिडोरको अहिले त्यहाँ पहिला त सानो एउटा मर्स्याङ्दीबाटको लागि थियो, पछि त्यहाँ धेरै पावर प्लान्टहरू बन्न थाले त्यो करिडोरमा।
त्यो त गर्नुपर्छ, त्यो त त्यो त गर्नुपर्छ।
धेरै पावर प्लान्टहरू बन्न थालेपछि के भयो भने अब क्यापासिटी ठुलो इन्क्रिज हुनु पर्यो, त्यो टोटल मेन लाइन इन्क्रिज हुनु पर्यो ग्रिड, नेसनल ग्रिडको। हो त्यो ग्रिडको चाहिँ अब काम चाहिँ अब राज्यले गर्नु पर्यो, त्यो त राज्यले गर्नु पर्यो, मेन ग्रिड त राज्यले गर्नु पर्यो। अब त्यो चाहिँ अपग्रेड गर्ने भन्ने कुरासम्म सुनेको थिएँ, अब त्यो चाहिँ छिटै होला मैले सुनेको हो, त्यसमा पनि जोड गर्नुपर्छ भन्न खोजेँ मैले।
मर्स्या मर्स्याङ्दीको त ठेक्का दिइसकेका छ क्यारे। अब जे होस् धेरै ठाउँमा गर्नुपर्ने छ यस्तो।
हो।
मेरो विचारले अहिले हामी कहाँ 2000 मेगावाट प्रोडक्सन छ भने छिटै हाम्रो प्रोडक्सन 5000, के अरे 5000 त सायद आउने सालै पुग्छ, 4000 त नाघिसक्यो।
आउने सालै 5000 हुन्छ, आउने सालै 5000 हुन्छ। हो।
भनेपछि अब 10-15 हजार मेगावाट पुग्नलाई 5-10 वर्षमा हुन्छ।
हो।
त्यो बनाउनको लागि 10-15 हजार 5-10 वर्ष लाग्छ भने बनाउनु पनि 5 वर्ष लाग्छ कि। भनेपछि अब हामीले डिस्ट्रिब्युसन लाइनको क्यापेसिटी घट्टी पनि 25,000 मेगावाटको बनाउन सकेनौँ भने त्यो बेला हामीले धान्न सक्दैनौँ।
लाग्छ। अँ,
25,000 मेगावाटको हामीले इस्टिमेट, अब ठ्याक्कै टेक्निकल त टेक्निकल कुरा नै होला, तर यो बनाउनलाई हाम्रो स्पिड यही हो। 15 वर्षमा घट्टीमा पनि हामीले 25,000 मेगावाटको डिस्ट्रिब्युसन लाइन बनाउन सकेनौँ भने हाम्रो खेर जान पनि सक्छ। किनभने 25,000 मेगावाटको बनायो भने त्यसले धान्ने भनेको 20,000 मेगावाट वरिपरिको हो कि कहिले के चुनिन्छ, कहिले के हुँदैन, कहिले के हुँदैन।
हो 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 हो।
त्यो हुँदाखेरि यो डिस्ट्रिब्युसन लाइन बनाउने छुट्टै कम्पनी बनाउनु पर्छ कि नेपाल विद्युत प्राधिकरणकै अन्तर्गत नभइकन नेपाल विद्युत प्राधिकरण जस्तै अर्को एउटा डिस्ट्रिब्युसन लाइन त्यो जुन बनाउने छ नि कि।
होइन, त्यो त उसको छ नि, एचआइडिसिएलले चाहिँ यो डिस्ट्रिब्युसन लाइन मर्मत डिस्ट्रिब्युसन लाइन बनाउने आफैले, अनि त्यसमा चाहिँ यो उसले विद्युत प्रवाह गरे बापत भाडा लिने, त्यो उसले बनाएको ट्रान्समिसन लाइनमा प्रवाह गरे बापत भाडा लिने सम्बन्धित कम्पनी, अब कसै विद्युत प्राधिकरण कसैले लिने हो, त्यो एउटा मोडालिटीमा एचआइडिसिएलले चाहिँ एउटा प्रसारण कम्पनी खोलेको छ होइन, त्यसमा लगानी गरेको छ एचआइडिसिएल कम्पनीले।
अँ, हो। हो। अँ, अँ,
हो। अब त्यस्तो चाहिँ अनि विद्युत प्राधिकरणले नि अहिलेको बजेटमा भनेको छ, विद्युत प्राधिकरणको नि एउटा शाखा महाशाखा, अब एउटा विभाग, एउटा ठुलो ऊ चाहिँ महाशाखा विभागै भनौँ न, एउटा विभाग चाहिँ डिस्ट्रिब्युसन बनाउने भनेको छ होइन। एउटा जेनेरेसन, एउटा डिस्ट्रिब्युसन र अर्को चाहिँ कन्ज्युमर सर्भिस, तिनवटा डिभिजन बनाउने भने जस्तो लाग्थ्यो मलाई चाहिँ होइन।
अँ,
अस्तिको बजेटमा विद्युत प्राधिकरणलाई अब टुक्र्याउने तिनवटा ठाउँमा बनाउने भने जस्तो लागेको थियो होइन।
अँ, अँ।
अब कसरी अगाडि बढ्छ त्यो कुराहरूले नि। अनि हाम्रो डिस्ट्रिब्युसन लाइनमा चाहिँ अब अलिकति अब अहिले त कसको रेस्पोन्सिबिलिटी भन्यो भने बनायो नि नबनायो नि त्यही विद्युत प्राधिकरण देखाइदिएको छ सबैले। अब त्यही विद्युत प्राधिकरण देखाइदिएको छ, अब उसले कति ठाउँ गरोस् अब। त्यस्तै कुरा सबै।
त्यसलाई बिजुली बेच्ने मात्रै बनाउनु पर्छ त्यसलाई। अब अनि निजी क्षेत्रलाई पनि विद्युत प्राधिकरण जस्तै निजी क्षेत्रलाई पनि कुनै संस्था आउँछ भने दिनुपर्छ। अब दिन त सरकारले त दिने भनेको छ, आइसकेको छैन। आउँछ भने क्यापेबल संस्था आउँछन् भने विद्युत प्राधिकरण मात्रै किन, अरू कुनै चाहिँ व्यक्तिगत कम्पनीले आउँछ भने पनि त्यसलाई पनि दिनु पर्यो। उसले अब प्रोडक्सन त दिएको छ अहिले पनि प्रोडक्सन मात्रै होइन, उसले बेच्न पनि पाउनु पर्यो। विद्युत प्राधिकरणले किन बेच्ने, डाइरेक्ट कस्टमरका जानु पाउनु पर्यो कि। अब ठुल्ठुलो कम्पनी आउँछ भन्यो भने म त त्यो पनि भन्छु अहिले। अब विदेशतिर प्रायः जसो त्यो विदेशी कम्पनीहरू आफ्नो ठुल्ठुलो प्राइभेट कम्पनीहरूले नै बेच्छ कि आफूले प्रोडक्सन गर्छ, आफूले बेच्छ। सरकारसँग चाहिँ सर्टेन एरियाहरू लिन्छ उसले अनि बेच्छ। त्यसो गर्यो भने सरकारले मात्रै गर्नुपर्ने काम चाहिँ घट्छ। यो प्राइभेट स्कुल खोले जस्तो हुने भयो त्यसो गर्यो भने।
के अरे प्रकाश सर, यो डिस्ट्रिब्युसन लाइन भने चाहिँ कस्तो यो राष्ट्रिय नेसनल ग्रिडमा चाहिँ जोड्ने डिस्ट्रिब्युसन तपाईँको रुरल त एक्सेस भइसकेको छ नेपालमा त।
हो हो, नेसनल नेसनल ग्रिडको कुरा गरेको मैले। अब जुन अब सम्बन्धित हाइड्रो पावरबाट मेन ग्रिडसम्म ल्याउने त अब कम्पनीहरूले, सम्बन्धित कम्पनीले गर्छन् त्यो चाहिँ होइन। अब त्यसको त प्रसारण नै सम्बन्धित कम्पनीले नै गर्छ। अनि तर मेन ग्रिड त अब जस्तो मर्स्याङ्दी करिडोरको त मेन ग्रिड त सरकारले नै गर्नुपर्छ, त्यो चाहिँ सरकारकै जिम्मा हो, त्यो चाहिँ भने रेस्पोन्सिबिलिटी हो।
होइन, मैले चाहिँ अब मैले ठ्याक्कै त्यो डेटा थाहा छैन सर, होइन। नेपालको क्यापासिटी चाहिँ अब उहिलेदेखि पढेको 80-90 हजार, 86 हजार कति भन्थ्यो होइन मेगावाट। अब नेपालको प्रडक्सन अहिले कति छ, दुई कति छ भन्नुभयो अघि सरले?
अहिले 4,000, चार हजार।
4,000 वरिपरि पुगेको छ, 4,000 प्लस भयो भनौँ न अहिले।
अँ, अनि
अहिले चार हजार ल भनौँ ल, मोटामोटी 4,000कै हिसाब राखौँ न ल।
हजुर, अब तपाईँको हजुर, अब त्यति छ। अनि तपाईँको यो डिस्ट्रिब्युसन लाइनको कुरा आयो। अब यो पनि मेरो विचारमा अहिले नेपालको राम्रै छ, 90 भन्दा माथि नै छ तपाईँको, 90% भन्दा ज्यादा नै छ जहाँ चाहिँ इलेक्ट्रिसिटी एक्सेस छ नेपालमा, होइन। त्यो भएपछि मोरलेस अब अर्को जस्तै अब यो विन्टर सिजनमा चाहिँ तपाईँको पानी कम पर्ने, स्टोरेज कम हुने, अनि त्यो अब हाम्रो त्यही त हो फ्लोइङ वाटरको उमा चाहिँ छ हाम्रो हाइड्रो प्रोजेक्टहरू। त्यसले गर्दाखेरि अब अलिकति त्यसले चाहिँ अप्ठ्यारो पार्ने, किन्नुपर्ने यताउति होला। तर मोरलेस 5 वर्ष 10 वर्ष अब जस्तै कुलमान जस्तै मान्छेहरू आयो भने मेरो विचारमा त्यो पनि प्रब्लम सल्भ हुन्छ। मेरो बुझाइमा चाहिँ के भने सर, अब हामीले त्यो बेच्ने कुरा अघि गर्नु हुँदैन भन्नुभयो जुन हाम्रो सरले, ठिकै हो, अहिले त छैन, किनभने इन्डस्ट्री पनि छैन, खपत कसले गर्छ, खपत गर्नु पनि छैन केही पनि ठुलो इन्डस्ट्री नभएपछि। अँ, तर अबको 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि चाहिँ नेपालले अब बङ्गलादेश, इन्डिया, इभन इन्डिया त झनै होइन, they are so hungry about the energy thing. अनि बरु नेपालले चाहिँ एटलिस्ट तराई बेल्टमा त्यहाँ चाहिँ बरु घाम एकदमै लाग्छ अथवा मनाङ मुस्ताङ जस्तो एरिया अथवा जहाँ चाहिँ विन्ड एनर्जी अन्य एनर्जीहरूको पनि चाहिँ चान्सेस छ, त्यहाँ चाहिँ त्यही अनुरूपको चाहिँ अल्टरनेटिभ रिन्युएबल रिसोर्स यो सोर्सहरू चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ होमवर्क गरेर होइन, जस्तै अब चाइनामा चाहिँ तपाईँको ड्याङ्की ड्याङ यो सोलर प्यानलै अब डिमान्ड कम छ भन्छ होइन। Of course it's one of the त्यो एकदमै छिटो ग्रो भएको ऊ भयो। यति चिपमा अहिले पाइरहेछ अरे सर सोलर प्यानलहरू, तर हाम्रो मैले सुनेकै छैन। अलिअलि झापामा कहाँ एक ठाउँ सुने, एक दुई ठाउँ होला, तर इन्डियामा चाइनामा जस्तो त्यो म्यासिभ त्यो डेजर्टमै तपाईँको ड्याङ्की ड्याङ त्यो त छैन। त्यो चाहिँ तराई बेल्टमा त त्यसको सम्भाव्यता छ नि त सर। बरु त्यसलाई चाहिँ फोकस एरियामा चाहिँ होइन, अब अहिले सबै एक्सेस छ हामीसँग। अनि चाहिँ बरु बिस्तारै त्यसलाई चाहिँ बेच्ने अथवा कसरी हुन्छ एउटा खालि पेट्रोल किन्ने मात्र होइन, अल्टरनेटिभ अलिकति इम्पोर्ट एक्सपोर्टलाई चाहिँ अलिकति ब्यालेन्स आउट गर्ने नीतिहरू पनि ल्याउनुपर्छ कि जस्तो पनि लाग्छ सर मलाई चाहिँ।
होइन, मलाई त अझ कस्तो लाग्छ भने अब मैले सरकारलाई सबै चिज सरकारलाई तेर्स्याएर मात्रै नि भएन। मलाई त अझ के लाग्छ भने मैले हाम्रो नेपालिज इन्टरप्रेनरहरू अथवा ठुलो बिजनेसम्यानहरूलाई त अब हाम्रो फ्युचर पोटेन्सियल भएको एउटा एरिया भनेको के हुनसक्छ भने जस्तो इभीको लागि ब्याट्री म्यानुफ्याक्चरिङ कम्पनी क्या। अब हाम्रो टेक्नोलोजी छैन, अब त्यो भएर नेपाली इन्डस्ट्रियल हाउसहरूले चाइनाको कम्पनीहरूसँग अर्थात् ग्लोबल कहाँ कहाँ छ तिनीहरूसँग जोइन्ट भेन्चरमा एउटा काम गरेर त्यो डाइरेक्सनमा एउटा काम गर्न सक्ने ठाउँ चाहिँ त्यो छ।
अनि अर्को एरिया चाहिँ के भने यो इन्डक्सन आइआर चुलोहरू म्यानुफ्याक्चरिङ के, not the import or subsidy, manufacturing हामीले त्यो चाहिँ अलि सानो स्केलमा नै हुनसक्छ होला, अलि सानो स्केलमा नै हुनसक्छ होला। अनि चाइनिज कम्पनी त्यो त हाम्रो नेपाली टेक्निसियन ऊहरूले नै इन्जिनियरहरूले नै गर्न सक्लान्, बनाउन नसके नि अब इन्डिया चाइना साइना घुमेर आएपछि त्यहाँको लिएर आएपछि बन्ला, त्यो चाहिँ अलिक सजिलै बन्ला हो। त्यो म्यानुफ्याक्चरिङमा के इम्पोर्ट र ट्रेडिङमा होइन कि म्यानुफ्याक्चरिङमा गऱ्यो भने that may have a long term business potential. यो दुईवटा बिजनेस एरिया चाहिँ इमर्जिङ बिजनेस पोटेन्सियल भएको एरिया चाहिँ मैले देख्दा चाहिँ त्यसरी देख्छु। अब म चाहिँ इन्टरप्रेनर पनि भइनँ, बिजनेसम्यान पनि भइनँ। म सायद इन्टरप्रेनर अथवा बिजनेसम्यान भइदिए भए maybe I would be thinking of those areas to invest in for my further के future, for my future growth ए भनेर सोच्थेँ मैले। I stop here.
होइन, ब्याट्री पनि एकदमै ऊ हो सर, तर ब्याट्री चाहिँ अब चाइनाको अब यो क्याट सिएटिएल के भन्छ नि, यिनीहरूको यो थुप्रै छ, यो बिवाइडी आफैमा पनि हो। अब त्यो अब मेन पावर पनि नेपालभन्दा सस्तै होला, त्यो धेरै सस्तो त एकदमै उ होला होइन, तर त्यो अहिले अब एक्सेस छ।
म्यानुफ्याक्चरिङमा चाहिँ अब भनौँ न चाइनिज, अब ब्याट्री म्यानुफ्याक्चरिङमा चाहिँ चाइनाको भनौँ न सबै ठुल्ठुलो कम्पनी नै आउनु पर्दैन होला कि यी चेन्दु सेन्दु भएका यी साना साना रिजनल सिटिजका म्यानुफ्याक्चरिङ कम्पनीहरू आएर नेपालमा एउटा जोइन्ट भेन्चर खोलेर बनाए त्यहीँको मान्छेहरू आउने, त्यहीँको टेक्नोलोजी त्यहीँको ल्याएर सबै गऱ्यो भने त यहीँ म्यानुफ्याक्चर गरेर पछि 5-7 वर्ष उनीहरू चलाएपछि अनि हाम्रो नेपालीले चलाउन सकेपछि ल ठिक छ भनेर पछि सबै किने भइहाल्यो।
तर अल्टरनेटिभ एक दुईवटा लोकलको लागि। अँ अँ, त्यो पनि छ, सम्भावना सम्भावना छ सर त्यो पनि।
त्यस्तोमा त्यस्तोमा चाहिँ उनीहरू आउन तयार होला सायद, किन भन्दा चाइनिज बिजनेसम्यानहरू चाहिँ अब उनीहरूलाई नेपाल एक त आउन पनि सजिलो भयो, नम्बर एक त आउन सजिलो भयो, आउन सजिलो भयो।
त्यही। अँ,
अनि नेपालमा आएपछि उनीहरूको सबै खानपिन नि मिल्ने के, खानपिन नि मिल्ने ठाउँ छ। तिनीहरू आएर बस्ने ठाउँ यो ठमेलतिर तिनीहरूले खाने सबै बेजिङमा खाए जस्तै खाना ठमेलमा पनि पाउँछ। अनि त्यो भएपछि अरू सबै नै फ्रेन्डली लाग्छ उनीहरूलाई, कम्फर्टेबल। ती जुवा तास रक्सी खेलेर खानुपर्ने मान्छे जे चाहे त्यही सबै ठाउँमा पुर्याएकै छन् होइन। अनि उनीहरू कम्फर्टेबल, ठुल्ठुलो बिजनेसम्यानहरूलाई कम्फर्टेबल्ली उनीहरूले इन्भेस्ट गर्न तयार हुन्छन् के। मैले एक दुईवटा पहिला फार्मास्युटिकल सेक्टरमा मैले देखाएको थिएँ कि एक दुईवटा त्यस्ता उनीहरू आनन्दले आउने, ठुलो नेपाली एउटा जोइन्ट भेन्चर जस्तो कम्पनी बनाउने, अनि उनीहरूको मेजर त्यही चाइनिजको मेजर होल्डिङ अनि नेपालीको सानो होल्डिङ गर्ने। पछि उसले चाहिँ लास्टमा चाहिँ गइसकेपछि बिजनेस धेरै नाफा नहुने अथवा केही यस्तो यस्तो नेपालीले अलि बढी उ गर्न थाल्यो भने ठ्याक्क पुरै होल्डिङै बेचेर गइदिने के, अनि त्यो नेपालीले किन्ने गर्थे। त्यस्तो गरेका छन्।
प्रकाश दाजु, प्रकाश दाजु, हजुरलाई मैले बिचमा रोकेँ। उता हजुरलाई क्यापिटल दरबारमा बोलाइरहनु भएको छ। प्रकाश दाजु, सम्झिरहनु भएको थियो।
ल ल, अहिले आउँछु, अहिले हामीलाई
तर यो साथीहरू तपाईँहरूलाई एनिवे सबैलाई नमस्ते कि
म यहीँ बस्छु दाजु, एकछिन एकछिन यहीँ बस्छु।
अहिले आउँला, अहिले आउँला।
तपाईँहरूले यो खालको चाहिँ नि देशलाई घाटा लाग्ने, समाजलाई घाटा लाग्ने काम नगरौँ। किन नगरौँ भन्दाखेरि लेबर बेचेर पुगेन, अब तपाईँ एनर्जी पनि बेच्ने? त्यही लेबर देशभित्र कन्ज्युम गरेर प्रोडक्ट बेचेको भए कति आउँथ्यो? त्यही एनर्जी देशभित्र कन्ज्युम गरेर प्रोडक्ट बेचेको भए कति आउँछ? त्यो दिमागले कहिले नहेर्ने? आफूसँग लेबर छ त्यो पनि बेचेको छ, आफूसँग एनर्जी छ त्यो पनि बेचेको छ। त्यस्तो वाहियात पनि काम गर्ने हो? हुँदैन। अब नेपालमा भट्टाभट लन्ड्री मेसिन बनाउने फ्याक्ट्री खोल्ने, नेपालमा भट्टाभट लन्ड्री मेसिन बनाउने फ्याक्ट्री खोल्ने, नेपालमा भट्टाभट माइक्रोवेभ बनाउने मेसिन के अरे फ्याक्ट्री खोल्ने, नेपालमा भट्टाभट तपाईँको चाहिँ मसिनो टुल्सहरू बनाउने हुन्छ नि घरेलु उद्योग, त्यो त जाइन्ट कन्ट्रीहरूले बनाउनु मान्दैनन् के।
होइन, अब खपत खपत गर्ने क्षमतै छैन नेपालको। अनि गोर्खाली टाइप हुनु पऱ्यो नि त सर, विरोध गर्नुहुन्छ।
त्यतातिर उनीहरू त कार, एरोप्लेन, बम के के बनाउनुमा बिजी हुन्छ, टेक्नोलोजी बनाउनुमा बिजी हुन्छ, गुगल बनाउनुमा बिजी हुन्छ, फेसबुक, तपाईँको चाइनाको के र के के ठुल्ठुलो हाई टेक्नोलोजी बनाउनुमा उनीहरू बिजी हुन्छ, उनीहरूले यतापट्टि ध्यान दिँदैन। त्यसमा हामीले ध्यान दिने हो। जुत्ता बनाउने, चप्पल बनाउने, लत्ता कपडा बनाउने, वीरेन्द्र सरले लगाउनु भएको चस्मा बनाउने, भएभरको खिद्री मित्री सबै हामी बनाउने हो। किन हामीसँग एनर्जी छ। के खानु बेच्नु पर्यो लेबर, के खानु बेच्नु पर्यो एनर्जी? पुग्दैन नेपालको एनर्जीले नेपालभित्रै। भट्टाभट अब त्यतातिर ध्यान जाने। अनि अर्को कुरा टुरिज्ममा जाने ध्यान, भएभरको एनर्जी युज गरेर केबुल कार उडाइदिने हो क्या, पश्चिम नेपालदेखि पूर्व नेपालमा पुर्याइदिने केबुल कार, तल जनकपुरदेखि फुत्तेर सगरमाथाको टुप्पामा पुऱ्याइदिने हो केबुल कारै केबुल कार। लो घुम कति घुम्छ, जान्छ स्विजरल्यान्ड, के खान जान्छ स्विजरल्यान्ड, यहाँ आइज त। त्यस्तो बनाउने हो के? थोडी यो बेच्ने जिनिस हो भने लेबर र एनर्जी नै लेबर र एनर्जी कसैले बेच्छ? त्यस्तो बहुमूल्य जिनिस बेचेर चाहिँ अनि अन्तिममा नेपालले तपाईँको धान मिल इन्डियालाई बेच्यो, अनि धान चाहिँ चामल चाहिँ इन्डियादेखि किन्ने, त्यस्तो वाहियात काम गर्ने हो? गर्दैन अब नेपालले त्यतातिर नेपालले ध्यानै दिँदैन, अब प्रोडक्सनतिर हो। साथी हो, खतरै ठोकेँ क्या मैले।
ठिक छ, ठिक ठिक। यो सर, यो केबुल कार चाहिँ यो बनाउन, यो कन्स्ट्रक्ट गर्न सजिलो हुने कि के हो सर? यो किनेर मात्र ल्याउनु पर्ने हो कि के हो यसको चाहिँ?
ए नेपालभित्रै बनाउने हो नि केबल कारै तपाईँको त्यो केबल कार त्यो डब्बा हुँदैन सानो सानो, त्यो नेपालीले बनाउनु सक्दैन? आफूसँग एनर्जी भएपछि लेबर पनि छ, एनर्जी पनि छ, हामीलाई चाहिएको स्पेसलिस्ट, दुइटै स्पेसलिस्ट ल्याउँला, कुन चाहिँ ठुलो कुरो हो र?
होइन, त्यो भने होइन। त्यही हो सर। अब यो खपत पनि त गर्नु पर्यो होइन? मेन कुरो इनर्जी त अलिअलि निकाल्छ नेपालले। अब त्यहाँ ध्यान दिने हो भने यो हाम्रो कति अरब कि खरबमै छ यो हाम्रो यो ग्यासहरू तपाईँको
मैले एउटा सुन्नु न, मैले एउटा हिजो एउटा सुन्नु नि, हिजो एउटा पत्रिकामा मैले पढ्दै थिएँ होइन, के पढ्दै थिएँ भने सरकारले चाहिँ हेटौँडा कपडा उद्योग चलाउनलाई त्यहाँ अब सरसफाइ कार्यक्रम सुरु गरेर मन्त्री साहबले गएर उद्योग मन्त्रीको भ्रमण श्रमण गराएर अनुगमन गरेर ल अब सरकार चाहिँ प्रधानमन्त्री कार्यालय चाहिँ हेटौँडा कपडा उद्योग सुरु गर्ने भनेर त्यो लागेको छ अरे भने त्यो सुन्दा मलाई चाहिँ I was really pleased होइन, प्लिज इन the sense कस्तो भने हो त्यस्तै गऱ्यो भने त्यसले धेरै चिज सल्भ गर्छ कि गर्दैन थाहा छैन, तर यो पुलिस आर्मीहरूको ड्रेस जुन छैन हो त्यसको चाहिँ सबै त्यही हेटौँडा कपडा उद्योगमा बनाउने, सबै त्यहीँ सप्लाई गर्ने, आर्मी र पुलिसलाई सप्लाई गर्ने।
पेट्रोलियम।
अनि त्यो भएपछि त्यहाँ जुन हाम्रो अहिलेसम्मको एउटा क्रोनिक प्रब्लम छ नि, आर्मी पुलिसहरूको कपडा खरिदहरूमा, रासन खरिदहरूमा यस्तो भ्रष्टाचार भयो यस्तो भयो भन्ने चिजहरू, त्यो भने ठ्याक्कै आफ्नै गभर्मेन्टले नै चलायो भने भयो। हेटौँडाका कारखाना जसरी साई औषधि लिमिटेड, नेपाल औषधि लिमिटेड चलाए जस्तो गभर्मेन्टले चलाए पनि भयो, तर एफिसियन्ट म्यानेजमेन्ट, नयाँ जेएनजी म्यानेजमेन्टहरू राखेर गऱ्यो भने चाहिँ हुनसक्ने ठाउँ चाहिँ त्यो पनि छ। भनौँ न मेसिनहरूको अहिले त त्यति चल्ने अवस्थामा छैन होला, अब त्यो चाहिँ टेक्निकल्ली एसेस गरेपछि थाहा भइहाल्छ। चाह्यो भने मेसिन रिप्लेस गरेर भए पनि त्यो चलायो भने चाहिँ अब त्यसका र मेटेरियल भने अब फेरि त्यसलाई चलाउनलाई बुटोल धागा कारखाना नै चल्नु पर्ने होला। अब बुटोल धागा कारखाना चल्नलाई फेरि उहाँको बर्दियाको कपास विकास समिति नै चल्नु पर्ने होला। अब चल्न त अब त्यस्तो चल्नु त्यहाँ त त्यो लिङ्क छ हेर्नुहोस्। अब त्यो हेटौँडा कपडा उद्योग चल्नलाई बुटोल धागो कारखाना बन्नु पर्यो, त्यसले धागो बनाएर पठाएपछि न चल्ने भयो यो त, यो हेटौँडा कारखाना नभए त के गर्ने हो त्यसले? र मेटेरियलै छैन, र मेटेरियल इन्डियाबाट ल्याउन त म चाहन्न, म त्यो रेकमेन्ड त गर्दिनँ। अब त्यो बुटोल धागो कारखाना बन्नलाई कपास खेती हुनु पर्यो पहिलाको। अब त्यो बेला राजाको बेलामा राजाको दूरदृष्टि दृष्टि थियो र त्यहाँ चाहिँ बर्दिया कपास विकास समिति त्यहाँ राख्छु, बर्दियामा कपासको खेती गर्छु, त्यहाँबाट ल्याउँछु, तराई तराई ल्याउँछु, अनि बुटोलमा ल्याएर चाहिँ यसलाई धागो बनाउँछु, अनि त्यो धागो बनाएर ल्याएर म हेटौँडा ल्याएर त्यही धागो ल्याएर म जनतालाई खद्दरको कपडा म जनतालाई, नेपाली जनतालाई दिलाउँछु भन्ने सोचाइ थियो राजाको। अब त्यतिसम्म सोचाइ अहिलेको जेनजीको भयो भने पनि हुन्छ। त्यो that will not be a bad proposal. त्यसले हामीले सेल्फ सस्टे उसमा चाहिँ सेल्फ रिलायन्सतिर चाहिँ लान्छ। त्यसले एउटा क्रोनिक प्रब्लम त्यो सल्भ गर्छ। अर्को आर्मीको यो ड्रेस सेसको यो लुगासुगा हुने सबै त्यो सल्भ गर्छ। टोटल प्रब्लम सल्भ क्या, वान्स एन्ड फर अल हो। त्यसरी सल्युसन खोज्नुपर्छ। जहाँ chronic every year problem repeat भइरहने ठाउँहरूमा चाहिँ we need to solve the problem once and for all क्या। बरु अलिअलि उ नै भएर भए पनि, अलि हार्ड नै भएर भए पनि you have to finish the problem at its root at all क्या, कम्प्लिट फिनिस it, फिनिसै गर्नुपर्छ। ल I stop.
Direct finish sir, direct finish प्रब्लमलाई।
अब
प्रकाश सर,
हजुर, अब त्यही अब डाइरेक्ट फिनिस।
त्यही कम्पिटिसन हो क्या सर, मुख्य कुरो।
अब
अब
डाइरेक्ट फिनिस के सर काममा।
तपाईँले त्यो उम्, अनि तपाईँले सर जुन कुरा गर्नुभयो नि, त्यो आर्मीले चाहिँ यो नेपालमै उत्पादित चाहिँ अब तपाईँको कपडा उद्योगले चाहिँ सञ्चालन गरेर परिपूर्ति गर्ने भन्ने कुरो, अब त्यो सबै त्यही त हो। त्यो के छ, त्यसको ठेक्का पट्टा के छ, त्यसमा चाहिँ अब लाग्ने अब कस्ट प्राइसै धेरै भयो भने अब त्यो एफोर्डेबल नहुन सक्ला अथवा त्यो चाहिँ
उद्योगको खद्दरको जुन आर्मीले लाउने त्यो खादीको त्यो गर्ने त क्षमता छ नि त हेटौँडा कपडा उद्योग छ।
सबैलाई घाटा होला होइन।
त्यसको चाहिँ विज्ञ हो क्या हेटौँडा कपडा उद्योग खासमा खादी यो खद्दरहरूकै कपडाको लागि उ विज्ञ हो त्यो। हो, त्यो चाहिँ धेरै चाहिँ पोसिबिलिटी मेसिन पुरानो होलान्, अब त्यसलाई उ गर्नु पर्ला, सबै होला त्यो सबै।
अनि खादीको कपडा लगाएर लडाइँमा जान सक्दैन होला नि त सर। अब सुन्नु न, मैले पनि यो यो उको प्रडक्टहरू किन्छु बेला बेला, यो यसलाई के भन्छ गाँजाको।
होइन, अब त्यसलाई अब के के गरेर होला नि त, त्यसका पनि त होला नि, अब त्यसका विज्ञ छैनन् होला त। एउटा कपडा उद्योग चलाउन नसक्ने विज्ञ छैनन् होला त।
हिजो अस्ति मैले एउटा चड्डी किनेछ,
त्यत्रो त्यत्रो कपडा उद्योग अरू पनि चलाएको छन् नि।
क्वालिटी छ भने किन्छ मान्छेले। चाइनाकै सस्तो राम्रो छ भने किन किन्छ? अझ त्यो त अब अझै क्रुसल भयो सर, प्रहरी आर्मीलाई त अब त्यो त क्वालिटी मेन्टेन गर्नुपर्ने होला त्यसमा। अब can you compare with India and China?
अनि हेर्नु न, कपडा उद्योगको खद्दरको कपडामा त क्वालिटी छ नि त, खद्दरको कपडामा त क्वालिटी छ क्या, खद्दरको कपडामा क्वालिटी थियो क्या त्यो बेलामा। अरूकोमा होइन, खद्दरको कपडामा क्वालिटी थियो क्या, त्यो सुतीको खद्दरको कपडामा।
त्यही सर, अब के भन्नु खोजिरहेको थिएँ भन्दाखेरि अब त्यही त सर, अब यो राष्ट्रियताको कुराहरू आउँछ होइन यसमा। अब हामी अलिकति ऊ चाहिँ हुन सकिन्छ त्यसमा सेन्टिमेन्टल भएर अलिकति जस्तै कुनै सरले भन्नुभयो कि कपडा उद्योगको कुराहरू आउला अथवा गोर्खाली टायरको कुराहरू आउला होइन, तर त्यसमा चाहिँ अब तपाईँको राइट कम्पिटिसन हुन, फेयर कम्पिटिसन हुँदाखेरि चाहिँ त्यसमा हाम्रो नेपाली प्रडक्टले चाहिँ कम्पिट गर्न सक्यो भने त्यसको कुनै त्यो ऊ छैन, उपादेयता छैन, अब त्यो बेकार हुन्छ। त्यही भएर कहाँ चाहिँ राइट इन्भेस्टमेन्ट गर्नुपर्ने हो। ल नेपाल सरकारले चाहिँ यो चाहिँ हाम्रो कोर, यो चाहिँ हाम्रो एकदमै चाहिने ऊ हो, यसलाई चाहिँ उकास्न सकिन्छ अथवा यसलाई चाहिँ माथि ल्याउन सकिन्छ भन्ने हिसाबले गर्न सक्यो भने चाहिँ त्यो राम्रो हुन्छ सर। नभए त अब यो कोरा यो अब
होइन, अब यस्तो
राष्ट्रियताको चाहिँ यो मात्रै हुन्छ।
कुरा कस्तो भने अब जस्तै अर्को सरकारले एउटा हाम्रो अब भनौँ न डेभलपमेन्ट मोडल्सहरू हामीले यहाँ रेप्लिकेट गर्न खोज्ने हो भने हामीले एयरपोर्टको विकास चाहिँ हामीले इन्दिरा गान्धी टर्मिनलको विकासलाई इन्डिया गभर्मेन्टले गरेको मोडललाई चाहिँ हामीले रेप्लिकेट गर्न सक्ने ठाउँहरू छ होइन। त्यो रेप्लिकेट गर्न सक्ने ठाउँहरू छ। त्यसले गर्दा के भने एक त अब त्यो गर्नलाई के भने हामी यो र्युमरहरूबाट जुन फेरि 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 बढ्ता राष्ट्रवाद र के राष्ट्रवादबाट मुक्त हुनुपर्छ। यदि त्यो चिजहरू गर्नलाई बढ्ता राष्ट्रवाद हाम्रा त हामी त धेरै राष्ट्रवाद, उग्र राष्ट्रवाद छौँ नि हामी त होइन।
अल्ट्रा नेसनल।
हो, त्योबाट मुक्त भयौँ भने त्यो मोडलहरू फलो गऱ्यो भने हामीले पनि एउटा एयरपोर्ट म्यानेजमेन्ट एजेन्सीहरू, हामीले इन्टरनेसनल एयरपोर्ट म्यानेजमेन्ट एजेन्सीहरू पनि they are very ready के, ready to do their business, टेन्डरहरूमा भाग लिन तयार हुन्छन् के। त्यस्तो एउटा खोलेर हामीले सोचेको जस्तो चाहिँ अब जसरी इन्दिरा गान्धी एयरपोर्ट टर्मिनललाई त्यही सबै त्यो म्यानेजमेन्ट एजेन्सीकै खर्चमा ऊ भएको हो नि त्यो, तर there is a different type of contract. अब कस्तो कन्ट्र्याक्ट हो थाहा छैन होइन, अब कुन किसिमको लङ टर्म एग्रिमेन्ट हो। अब त्यस्तो चाहिँ त्यही मोडल हामीले गऱ्यो भने चाहिँ हामीलाई एयरपोर्ट नै राम्रो विकास हुनसक्छ। एटलिस्ट हाम्रो सेन्ट्रल यो काठमाडौँकै टिआइए चाहिँ त्यसरी विकास गर्न सक्ने ठाउँहरू चाहिँ हुनसक्छ। अर्थात् हामीले चाहिँ नयाँ निजगढ मानिलिउँ बनाइहाल्यौँ भने पनि त्यसको म्यानेजमेन्ट चाहिँ त्यसरी सुरुमा चाहिँ त्यसरी गर्न सकिन्छ।
उम्,
आफ्नो हाम्रो क्षमता दक्षता पुगेन भने त्यसरी गर्न सकिन्छ। हामीले कन्ट्र्याक्ट आउट पनि गर्न सकिन्छ। अनि that model will हामीले will follow that model. अनि हाम्रो एभिएसन चाहिँ हाम्रो राम्रो हुन्छ भन्ने खोजेको क्या मैले सरकारलाई यसो।
अँ, मेन त त्यही हो सर, म्यानेजमेन्ट हुनु पर्यो।
हाम्रो वीरेन्द्रजी भएपछि पुर्याइदिनुहुन्छ होइन वीरेन्द्रजी? वीरेन्द्रजी पुर्याइदिनुहुन्छ होइन सरकारको उसमा?
कहाँ सक्नु सर मैले।
कुन सरकार?
तपाईँको त पावर छ भने होइन त, तपाईँ त वैज्ञानिक मान्छे।
वैज्ञानिक मान्छे पावर हुन्छ नि तपाईँहरूको त।
पावर आफूले
हजुर।
आफूले काम गर्ने ल्याबभित्र मात्रै हो सर पावर भएको, त्यो कोठाभित्र क्या, त्यहाँभन्दा बाहिर पावरलेस हो सर।
तपाईँ त के नेपाली डायसपोरा होइन र भने? के डायसपोरा हाम्रा स्वर्णिम भाइले त डायसपोरा कि डायसपोरा भन्छन् त, के हो कुरो? नेपाली पोलिटिक्समा त डायसपोराकै धेरै छ क्या हो हात वीरेन्द्रजी?
उनले उनले भने उनले भने मात्रै हो सर। अब अहिले कस्तो रहेछ भन्नु होला भने सर, सुन्नु न, नेपालमा त्यो हजुरले सुन्नुभएको थियो नागरिकता, त्यो अमेरिकामा रहेका बाहिर रहेका नेपालीहरूलाई चाहिँ राजनीतिक अधिकारविहीन नागरिकता दिन सकिनेछ भनेर थालनी पनि गरेछ क्या, थालनी।
खोइ भन्छन् के अरे। हजुर। हजुर।
तर समस्या के भएछ भने त्यो नागरिकताधारीहरूले भिसा पनि लिनुपर्ने रे, त्यो आफैमा त्यसलाई मात्रै देखाएर नेपालमा इन्ट्री नपाउने एउटा।
अँ अँ।
अर्को कुरा ब्याङ्कले नचिन्ने त्यसलाई, त्यसलाई मालपोतले नचिन्ने, त्यसलाई केहीले पनि नचिन्ने क्या त्यो नागरिकतालाई। अनि के काम सर?
अनि के मतलब भयो त?
होइन होइन होइन, Virendra sir, Virendra sir, Virendra sir, यसमा कन्फ्युजन नहुनुहोस् है।
के मतलब भयो त त्यो नागरिकताको त?
मालपोतले चिन्दैन भन्ने कुरा पनि होइन, ब्याङ्कले चिन्दैन भन्ने कुरा पनि होइन है।
हजुर।
फेरि यो चाहिँ तपाईँलाई मिस इन्फर्मेसन हो। मालपोतमा बकाइदा एनआरएनको कार्डबाट जग्गा किन्न पाइन्छ तराईमा साढे आठ कट्ठा।
एनआरएन कार्ड मात्रै सुन्नु न, दुईटा फरक कुरा हो क्या सर। एनआरएन कार्ड र अहिलेको मैले नागरिकता भनेको फरक कुरा हो नि त। एनआरएन कार्ड जुन हजुरले भन्नुभयो त्यो कुरा सही हो।
पाइन्छ भने एनआरएन सुन्नु न, एनआरएनको जुन छ नि दिएको हो, त्यसले तपाईँले जग्गा किन्न पाइन्छ साढे आठ कट्ठा तराईमा, पहाडमा पाँच रोपनी चान्चुन कति छ, काठमाडौँमा दुई रोपनी मजाले कारोबार गरिराखेको छ। मालपोतले पनि गर्छ र लोन पनि दिएछ। लोन पनि ब्याङ्कले दिइराखेको छ। मैले नै देखेको छु, मैले नै भेटेको छु। त्यो चाहिँ त्यसमा चाहिँ कन्फ्युजन नहुनु होला है।
त्यो एनआरएन कार्ड भयो क्या सर, त्यसलाई $500 तिर्नुपर्छ नि त, अनि एक्सपायर पनि हुन्छ फेरि त्यो। त्यो चाहिँ एनआरएन कार्ड हो।
होइन होइन, यस्तो छ कि एनआरएन नागरिकता लिएछ नि यहाँ नेपाली छोडेर जापानमा बसेको एकजना महिला मैले चिनेको छु।
त्यो जुन
ऊ जापानमा चाहिँ कारोबार गर्छ, नेपाली नागरिकता त्यागिसक्यो उसले। उसले त्यागेर आएर यहाँ जग्गा किनेर ब्याङ्कबाट लोन लिएको मैले बकाइदा मैले आँखा देखेको छु कि त्यो विषयमा चाहिँ कन्फ्युजन नहुनुहोस् भने।
सुन्नु न सुन्नु, म कन्फ्युजन भएको छैन क्या सर, म अझै क्लियर भन्दैछु हजुरलाई, मैले बुझाउन सकिनँ होला। त्यहाँ दुईटा तरिका छ, एउटा NRN card, non resident Nepali card, त्यो फरक कुरा हो जुन चाहिँ पैसा तिरेर पाइन्छ। मैले भन्दैछु एनआरएन जुन सिटिजनसिप सर्टिफिकेट भन्छ नि, राजनीतिक अधिकार बाहेकको सर्टिफिकेट भन्छ नि, जुन नागरिकतै हो तर राजनीतिक अधिकारविहीन जुन संविधानमा उल्लेखित छ, त्यसको कुरा गरेँ क्या सर मैले अहिले। त्यो दिन्छ तर त्यसलाई कसैले चिन्दैन क्या।
त्यही त त्यही त एनआरएन कार्ड भन्नुको त नेपाली नागरिक भएर एनआरएन कार्ड लिने त्यो एउटा कुरो हो। त्यो त नेपाली नागरिकै भयो, त्यो त कार्ड मात्रै भयो त्यो। अर्को नेपाली नागरिकता त्यागेको।
सुन्नु न, प्रोभिजन दुइटा छ क्या, सुन्नु सर। हजुर कन्फ्युजन हुनुभयो क्या। एउटा कुरा जुन एनआरएन कार्ड छ त्यो चाहिँ धेरै पहिलाबाट लागु हुँदै आइरहेको कुरा हो, जुन यो एनआरएनहरूले बनाएको एउटा जुन 10 वर्षे कार्ड, त्यो $500 तिर्नुपर्छ त्यसलाई लिनलाई। मैले त्यसको कुरा गरेको होइन अहिले। मैले चाहिँ जुन संविधानमा उल्लेखित राजनीतिक अधिकारविहीन नागरिकताको कुरा गरेँ सर। त्यो दुइटा फरक कुरा हुन् क्या। हजुरले एउटा कुरा भन्नुभयो, मैले अर्को कुरा भन्दैछु क्या। अनि त्यो अर्को चाहिँ दिन त थाल्यो सरकारले, तर त्यसलाई चाहिँ कुनै ऐनहरू नबनाइसके भएर त्यसलाई कसैले नचिन्ने भयो क्या सर।
अब खै मैले अर्को चाहिँ डिफ्रेन्स देखिनँ। दुई थरीको नेपाली छन्। एउटा नागरिकता नेपाली त्यागेर विदेशी नागरिकता लिएको, एनआरएन कार्ड लिएको, त्यो नेपाली ओरिजिनको मान्छे तर अहिले विदेशी छ।
हजुर।
एउटा एउटा नेपाली नागरिक चाहिँ कन्टिन्यू छ, विदेशमा बस्छ, त्यो चाहिँ नेपाली नै भइहाल्यो। एनआरएन कार्ड मात्रै लिएको 6 महिनाभन्दा बढी विदेशमा बस्नेले सबैले पाउँछ त्यो। नेपाली विदेशमा बस्छ, नेपाली नागरिकता त्यागेको छैन, तर उसले एनआरएन कार्ड लिन्छ भने पनि पाउँछ, त्यो नेपाली नागरिकतै हो त्यो। अर्को चाहिँ नेपाली नागरिकता त्यागेको तर ऊ विदेशमा बस्छ, तर पनि उसले पनि कागज जग्गा किन्न पाउँछ कि। मैले भनेको त्यो हो, दुई थरीको मान्छे हुने हो कि नागरिकता एनआरएन त दुइटै एनआरएन हुन्। एउटा नेपाली नागरिकता एनआरएन, एउटा नेपाली नागरिकता त्यागेको एनआरएन। नेपाली नागरिकता त्यागेको एनआरएनले बकाइदा जग्गा लिएको मेरै मैले नै देखाएको छु। त्यस कारण मैले भनेको कुरा चाहिँ त्यो हो।
त्यही त भन्दैछु त सर मैले हजुरलाई, सुन्नु न, मैले फेरि बुझाउन सकिनँ क्या हजुरलाई।
अब अरू कुरा चाहिँ।
हजुरले जुन कुरा भन्नुभयो नेपाली नागरिकता त्यागेको एनआरएन कार्डधारी, एउटा एनआरएन कार्ड भन्ने इस्यु गर्छ नेपाली एम्बेसीले,